अहिले 100 दिनको लागि भनेर कृषि मन्त्रालयबाट सरको ल्याबमा चाहिँ कतिजना किसानको त्यस्तो केही कोटा आएको अथवा केही छ?
सबै गर्दा 14वटा ल्याबहरू छन् अहिले सञ्चालनमा। ती 14वटा ल्याबले 150-150 वटा गर्दा पनि लगभग 1400-1500 त सकिन्छ। राम्रो माटो छ भने, स्वस्थ माटो छ भने समृद्ध समाज बन्छ। जुन ठाउँमा माटो राम्रो छैन त्यो ठाउँमा चाहिँ विभिन्न प्रकारका विश्व युद्धदेखि लिएर मान्छेमा त्यो एउटा खाना नपाएर भोकमरीको समस्याहरू आउने, जुन ठाउँमा माटो राम्रो छैन त्यो ठाउँमा भोकमरीको समस्या बढी हुन्छ।
नमस्कार, म बद्री ओझा। कृषिका कुरामा यहाँहरूलाई स्वागत छ। आज हामी कृषिको सबभन्दा महत्त्वपूर्ण अङ्ग मानिने माटोको बारेमा छलफल गर्छौँ र हामीसँग नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रको प्रमुख डाक्टर श्रीप्रसाद विष्ट आउनुभएको छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
प्लिज, आप ठिकै हुनुहुन्छ, आरामै हुनुहुन्छ नि?
सब ठिक छ।
अहिले त सरकारले 100 दिनभित्रमै माटोमा धेरै काम गर्ने भनेर कार्यक्रम पनि ल्याएको छ। खास गरिकन माटो सम्बन्धी प्रमाणपत्र नै दिने जस्तो खालको कुरा पनि सुनिएको छ। अब यसमा अलिकति भनिदिनु न, यो कस्तो खालको कार्यक्रम हो?
यो सोइल हेल्थ कार्ड भनेर भन्छ र अहिले सरकारले जुन 100 बुँदेमा ल्याएको जुन कार्यक्रम छ, यसलाई चाहिँ जति पनि व्यावसायिक किसानहरू छन् ती व्यावसायिक किसानहरूको चाहिँ त्यो फार्मको चाहिँ माटो जाँच गरेर उहाँहरूलाई चाहिँ माटोको अवस्था कस्तो छ र के गर्नुपर्छ भन्ने विषयमा जानकारी गराउनु र त्यो माटोमा आएको माटोको जाँच गरिसकेर आएको जुन तथ्याङ्कहरू छन् त्यो चाहिँ कार्डमा, त्यो हेल्थ कार्ड भनेर जुन भनिन्छ त्यसमा चाहिँ त्यसको प्रत्येक प्यारामिटरहरू चाहिँ के कस्तो अवस्था छ भनेर त्यहाँ दिने हो र त्यो चाहिँ व्यावसायिक किसानहरूलाई दिएर व्यवसायलाई अझ बढाउने, बढावा दिने, उनीहरूलाई प्रोत्साहन गर्ने हिसाबले चाहिँ यो कार्यक्रममा आएको छ। र यसमा चाहिँ कस्तो हुन्छ भने विशेष गरी हामीले पहिला त व्यावसायिक किसान को को हुन् त्यो पत्ता लगाउनु पर्यो। त्यो पनि केमा भन्दाखेरि विशेष गरी कृषिसँग सम्बन्धित, पशु पक्षीभन्दा पनि कृषिसँग सम्बन्धित जसले चाहिँ माटोमै उत्पादन गरेर उत्पादन गर्नुहुन्छ र उहाँहरूले बिक्री वितरण गर्नुहुन्छ, त्यो खालको व्यवसायीलाई हामीले यो अहिलेको सोइल हेल्थ कार्डले समेट्छ। र त्यसमा चाहिँ हामीले उहाँहरूको फार्ममा गएर माटोको नमुना सङ्कलन गर्ने, त्यसपछि माटोको नमुना सङ्कलन गरेपछि त्यसलाई ल्याबमा ल्याएर जाँच्ने, जाँचिसकेपछि अनि त्यसको आएको चिजहरूलाई चाहिँ त्यहाँ सबै डेटाहरू राखिदिएर अनि त्यसपछि उहाँहरूलाई चाहिँ सही छाप गरेर चाहिँ त्यो प्रमाणपत्र दिने हो। त्यसले के गर्छ भन्दाखेरि उहाँले त्यो प्रमाणपत्र दिँदाखेरि चाहिँ के हुन्छ भन्दा उहाँले आफ्नो माटोको अवस्था के रहेछ कस्तो रहेछ बुझ्नुहुन्छ र मैले के सुधार गर्नुपर्ने रहेछ भन्ने कुराहरू उहाँले त्यहाँ त्यो प्रमाणपत्र अथवा त्यसको रिपोर्टले चाहिँ उहाँलाई जानकारी गराउँछ। सँगसँगै त्यो प्रमाणपत्रमा चाहिँ ब्याक साइडमा के पनि राखेको हुन्छ भने उहाँले अब के गर्नुभयो त, त्यो सुधारको लागि के के गर्नुभयो, कसरी गर्नुभयो भन्ने, कति लगाउनु भयो, के जब फर इक्जाम्पल मैले के भन्छु भने एउटा अम्लीय माटो पाइयो अरे, त्यस्तो खालको अम्लीय माटो छ भने उहाँले कृषि चुन लगाउनु है भनेर हामीले सिफारिस गरेको हुन्छ। कृषि चुन चाहिँ प्रति कट्ठामा अथवा प्रति रोपनीमा यति केजी राख्नु भनेर भन्ने ठाउँमा उहाँले कति राख्न सक्नुभयो, अथवा कृषि चुनको विकल्प अर्को के हुनसक्छ। त्यो बाहेक पनि जस्तै हामीले प्राङ्गारिक पदार्थहरू पनि राख्यौँ भने त्यसले पनि माटोको पिएचलाई अथवा अम्लीयपनालाई अझ घटाएर लान्छ। त्यसले गर्दाखेरि उहाँले के के लगाउनु भयो, वर्षभरिमा के कार्य गर्नुभयो, त्यो चिज चाहिँ उहाँले त्यहाँ टिपोट गरेर राख्नुहुन्छ। अनि फेरि के गरिन्छ भन्दा यो प्रमाणपत्रले चाहिँ फेरि नेक्स्ट टाइम फेरि जाँचिन्छ त्यो माटो, त्यही एरियाको माटो उहाँले जति काम गर्नुभयो र बाली लगाउँदै जानुभयो, 1 वर्ष 2 वर्ष 3 वर्ष, 3 वर्षभित्रमा एकचोटि जाँच्नुपर्छ। त्यतिखेर जाँच्दाखेरि र सुरुको अवस्थाको त्यहाँ कम्पेयर गर्न सकिन्छ, उहाँले कति बढाउन सक्नुभयो, होइन, माटोको स्वास्थ्यमा कतिको सुधार आउन सक्यो, त्यो चिजहरू चाहिँ सजिलो गरी हेर्न सकिन्छ। र सँगसँगै उहाँको त्यसो गर्दाखेरि उत्पादन वृद्धि कति भएर गइरहेको छ त्यो पनि रेकर्डहरू रहन्छ। उहाँले रेकर्ड राख्नुपर्छ। त्यसको लागि चाहिँ त्यो हेल्थ कार्डमा रेकर्ड रहँदैन। हेल्थ कार्डमा चाहिँ त्यो माटोको अवस्थाको मात्रै विषयमा राखेको हुन्छ र त्यसरी चाहिँ यो व्यवसायिक किसानहरूलाई चाहिँ अझ प्रोत्साहन गर्ने भन्ने हिसाबको चाहिँ कार्यक्रम हो यो।
समस्या के भयो भने जम्मा 100 दिनको कार्यक्रम छ, लामो होला, तर 100 दिनभित्रमा यहाँले भने जस्तै अब पहिला त व्यावसायिक किसान पहिचान गर्नु पर्यो, त्यस पछाडि उसको फार्ममा गएर माटो ल्याउनु पर्यो, ल्याएर ल्याबमा टेस्ट गर्नु पर्यो, अनि उसलाई सर्टिफिकेसन गर्नु पर्यो, उसलाई चाहिँ प्रमाणपत्र दिनु पर्यो। कतिवटालाई चाहिँ यहाँले दिन सक्नु होला त अहिले?
अब यो चाहिँ अलिकति तपाईँले भनेको चुनौतीहरू धेरै छन्। 100 दिनभित्रैमा चाहिँ भन्नुभन्दा पनि 100 बुँदा हो, यसलाई चाहिँ वर्षभरिमा अथवा एउटा कार्यक्रम बनाएर त्यसरी लानुपर्ने हुन्छ। भन्ने बित्तिकै गर्न पनि एउटा त त्यो कार्यक्रम पनि हुनुपऱ्यो, त्यसमा बजेट पनि हुनुपऱ्यो, त्यही हिसाबले आएको हुनुपऱ्यो। अर्को कुरा कस्तो भने त्यो खालको भौतिक भनौँ न ल्याबहरू पनि हुनुपऱ्यो, ल्याबोरेटरीहरू पनि त्यही हिसाबले रन गर्न सक्ने हुनुपऱ्यो।
छैन अहिले
अब छैनन् भन्दा पनि ल्याबोरेटरीहरू छन्, नभएका होइनन्। अब ती त आफ्नो अगाडिदेखिको जुन कार्यक्रमहरू गरिराखेका छन् तिनीहरूले त्यो कार्यक्रममा आफ्नो गरिरहेका छन्।
प्याक छन् त्यसको मतलब।
सँगसँगै प्याक पनि होलान्, कतिले कतिमा अब अलिक त्यति धेरै प्याक नहुने पनि हुनसक्ला। तर यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने ल्याबमा हुने ल्याब टेक्निसियनहरू अथवा ल्याबमा काम गर्ने कर्मचारीहरू अर्को चुनौती हो। किनकि सबै ल्याबहरू फुल्ली मान्छे भएर रन भएका चाहिँ छैनन्, जहाँ पनि स्टाफ भनौँ न अन्डर स्टाफ भएर चलिरहेको छ। त्यसले गर्दाखेरि सबै ल्याबहरूमा सबै सुविधाहरू छ भन्ने चाहिँ म भन्दिनँ।
तपाईँको आफ्नो ल्याबमा भनौँ न, तपाईँको त माटो विज्ञानको केन्द्रीय प्रयोगशाला भयो नि त देशभरिको,
देशभरिको हाम्रो क्षमता भनेको वर्षभरिमा हामीले 2000वटा नमुनाहरू चाहिँ हामीले गर्ने गरेका छौँ, त्यति चाहिँ हामीले सक्छौँ।
त्यसको चाहिँ अवस्था के छ त?
त्योभन्दा एकैचोटि 4000 10,000 आयो भने हामीले त्यो हामीसँग पनि सम्भावना कम छ गर्न सक्ने।
अहिले 100 दिनमा यहाँले 10वटा 20वटा 50वटा कतिजना किसानलाई सर्टिफिकेसन गर्न सक्नुहुन्छ?
100 दिनमा अब यही प्रोग्रामको लागि मात्रै अरू काम छोडेर यसमा लागि भने अब 100 दिनमा नहुँदा पनि 100-150 जनालाई सकिन्छ। अब त्योभन्दा अब त्यो पनि कहाँका किसानहरू हुन्, किनकि माटोको नमुना लिन जानु पर्यो, लिएर आउनु पर्यो, त्यसपछि माटोको नमुना सङ्कलन गर्न जाँदैखेरि हप्ता 10 दिन लाग्न सक्ला। अब त्यो टिम मोबिलाइज गर्नुपर्ने हुन्छ। त्यो हिसाबले अनि ल्याएर एनालाइसिस गर्दा ओर्दा भनेको त्यही हो, 100-150 जनासम्मको सकिन्छ। अब यसरी एकैचोटि सबै सक्ने एकै 100 दिनमै भनेर चाहिँ त्यो चाहिँ सम्भावना अलिकति कम नै हुन्छ। किनभने यहाँ हामीले मात्रै भन्दा पनि ती हामीले नेपाल सरकारको अब भनौँ नार्कको यतापट्टि प्रदेश मन्त्रालयमा भएका जुन माटो तथा मल परीक्षण प्रयोगशालाहरू छन्, त्यसपछि नार्क अन्तर्गतका प्रयोगशालाहरू छन्, केन्द्रीय प्रयोगशालाहरू भए, ती सबै गर्दा 14वटा ल्याबहरू छन् अहिले सञ्चालनमा। ती 14वटा ल्याबले 150-150वटा गर्दा पनि लगभग 1400-1500 त सकिन्छ। अब 100-100वटा भयो भने 1400, तर 1400 जना मात्रै व्यावसायिक किसान हुन् त भन्ने चाहिँ अर्को प्रश्न हो। व्यावसायिक किसानहरू त एउटै जिल्लामा 500 जना पनि हुन सक्लान्, 1000 जना पनि हुनसक्छ। अब कुनै जिल्लामा 5 जना मात्रै पनि होलान्। अब त्यो चाहिँ त्यसले गर्दाखेरि एउटा त व्यावसायिक किसान को को हुन् भनेर पहिचान गर्ने पनि एउटा पार्ट भयो। किनकि हामीले अहिले भन्ने बित्तिकै लु काम सुरु गर्छु भन्दाखेरि व्यावसायिक किसानकोमा जानुपर्ने हुन्छन्।
अलिकति डाक्टर साहबलाई रोके, अहिले 100 दिनको लागि भनेर कृषि मन्त्रालयबाट सरको ल्याबमा चाहिँ कतिजना किसानको त्यस्तो केही कोटा आएको अथवा केही छ?
छैन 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 छैन।
तपाईँहरूलाई केही पनि भनिएको छैन,
अब त्यो कार्यक्रममा अब आउनेमा बन्छ कि अथवा के हो हाम्रोमा
किनभने अब त दुई महिना 60-65 दिन त बितिसक्यो, अब झन् 30 दिन 35 दिन 40 दिन बाँकी होला। यो बिचमा चाहिँ कतिजना 100 दिनमा चाहिँ कतिजना किसान चाहिँ व्यावसायिक किसान चाहिँ माटोको प्रमाणपत्र प्राप्त गरे भन्नेमा त केही पनि आएको छैन।
छैन। र यसमा चाहिँ कस्तो पनि छ भने हामीले यो डिजिटल सोइल म्याप भनेर हामीले जुन जारी गरेका छौँ, डिजिटल सोइल म्यापमा चाहिँ यसलाई वर्षेनी 2-2 वर्षमा हामीले अद्यावधिक गर्छौँ।
र यसको टार्गेटहरू हुन्छन्, सबै ल्याबहरूलाई हामीले टार्गेट दिएका छौँ। कसैलाई 500, 600, 700, 1000सम्मको टार्गेटहरू छन्, 1000 2000सम्मको छन्। वर्षभरिमा हामीले 7-8 हजार नमुनाहरू चाहिँ जाँच्छौँ। अब त्यो नमुना सङ्कलन गरेर ल्याएर कम्प्लिटली जाँच्दाखेरि अहिले हामीले के गरिरहेछौँ भने यो जब 100 दिनको भनौँ 100 बुँदे कार्यक्रम आएपछि चाहिँ जहाँ जहाँ नमुना सङ्कलन भएका छैनन् त्यो ठाउँको चाहिँ नमुना सङ्कलन गर्दाखेरि प्राथमिकता चाहिँ व्यवसायिक किसानहरू को को छन् त्यहाँ केही आइडेन्टिफाई गर्न सकिन्छ, अथवा जिल्लासँग अथवा प्रदेशसँग त्यसको त्यस्तो खालको डेटा रेकर्ड इन्भेन्ट्री तयार गरेर राखेको रहेछ भने उहाँहरूलाई चाहिँ त्यो एरियाको चाहिँ फोकस गरेर उहाँहरूको चाहिँ ल्याउनु है विशेष गरी, किनकि त्यो भयो भने त्यसले पनि उहाँहरूलाई यो 100 बुँदे कार्यक्रमलाई सहयोग पुर्याउँछ भन्ने हिसाबले हामीले त्यो चाहिँ भनेका छौँ। अब त्यसमा कतिजना पर्नुहुन्छ होइन, त्यो अब त्यो इन्भेन्ट्री तयार छ छैन त्यो पनि फोकस चाहिँ गर्ने भन्ने खालको हिसाबले चाहिँ कुरा चाहिँ भएका छन्। र त्यसरी चाहिँ अब नमुनाहरू आउँदाखेरि यो वर्षभित्रै दिन सकिने, यो आर्थिक वर्षभित्रै भनौँ न असार बसान्त अथवा साउन साउनमा दिन सकिने चाहिँ अब आउने जति नमुनाहरू आउँछन् व्यवसायिक किसानबाट त्यहाँबाट चाहिँ सकिन्छ। अब त्यसमा अब कति पर्छन्, किनकि लगभग मलाई लाग्छ 700-800 नमुनाहरू अझै ल्याउन बाँकी छन्।
अहिलेसम्म तपाईँको संयन्त्रमा, नार्कको संयन्त्रमा सोइल साइन्टिस्ट चाहिँ कतिजना, माटो वैज्ञानिक कतिजना हुनुहुन्छ?
नार्कभित्र मात्रै त 9 जना छौँ।
अनि यता हाम्रो एक्सटेन्सन सर्भिसतिर
एक्सटेन्सनतिर लगभग 4-5 जना हुनुहुन्छ होला, 5-7 जना अब यतापट्टि भयो।
भनेपछि
अब प्रदेशको जुन ल्याबहरू छन् त्यहाँ हुनुहुन्छ। फेरि प्रदेशको ल्याबहरू सातवटा प्रदेश को 7वटा ल्याब भए सँगसँगै केन्द्रीय कृषि प्रयोगशाला छ र एउटा सुरुङ्गामा अर्को एउटा छ। ती सबैमा गर्दाखेरि लगभग 20 जना हुनुहुन्छ होला, उतापट्टि 20 जना जति हुनुहुन्छ होला।
20 जना साइन्टिस्ट छन्।
अब किनकि त्यसमा सोइलकै भनेर भन्नुभन्दा पनि ल्याब टेक्निसियनदेखि लिएर ल्याब त्यो ल्याबसँग सम्बन्धित केमिस्ट्री अथवा भनौँ न उहाँहरूले चाहिँ अब माटो विज्ञानकै हिसाबले चाहिँ माटोका मान्छेहरू हुनुहुन्छ।
जे सहायक स्तर र मध्यम स्तर उच्च स्तरको गरेर 20 जना भए हामीले बुझ्दाखेरि।
20 जना एउटा ल्याबमा 2 जना 3 जना त्यसको हिसाबले छन्। र उहाँहरूको चाहिँ एउटा के छ भने प्रत्येक ल्याबले चाहिँ करारमा 1-2 जना राख्नु भएको छ, करारमा पनि राखेर त्यसरी चाहिँ चलेको छ।
ओके, अहिलेको तपाईँहरूको यसो आकलन अनुसार देशभरिको सम्पूर्ण किसानको माटो परीक्षण गरेर त्यसलाई सर्टिफिकेसन गर्नको लागि तपाईँहरूलाई कति म्यान पावर चाहिने, ह्युमन रिसोर्स चाहिने, कस्तो छ त्यो चाहिँ?
अब ह्युमन रिसोर्स त अब यस्तो हो, जस्तै प्रत्येक सबै किसानको गर्न थाल्यो भने त सम्भावना पनि छैन, किनकि ह्युमन रिसोर्सले मात्रै पनि हुँदैन, ल्याबको क्यापासिटी हो। किनकि इन्स्ट्रुमेन्ट दिने हुन्, एउटा इन्स्ट्रुमेन्टले कतिवटासम्म दिनमा एउटा प्रोसेस हुन्छ, प्रत्येकलाई कति समय लाग्छ भन्ने हो। किनकि एउटा माटो जाँच्दाखेरि, एउटा नमुना जाँच्दाखेरि कति समय लाग्छ एउटा माटोलाई भन्ने कुरा आयो, त्यसले गर्दा कतिवटा प्यारामिटर जाँच्ने हुन्, त्यसले पनि डिटर्मिन गर्छ। अब त्यसरी ह्युमन रिसोर्स म्याक्सिमम् हुँदाखेरि धेरै काम हुन्छ भन्ने चाहिँ होइन। फेरि ल्याबमा
अहिले सरकारले तपाईँहरूलाई जुन 100 दिनवाला कार्यक्रममा ल्याएकोमा चाहिँ कतिवटा प्यारामिटरमा जाँच्नु भनेको छ कि ब्ल्याङ्केटमा जाँच्नु भनेको छ कि कस्तो छ?
त्यसमा यति जाँच्नु भन्ने छैन, तर हामीले जेनरली जाँच्ने भनेको रुटिन टेस्ट भनेर भन्छौँ। रुटिन टेस्टमा चाहिँ कस्तो हुन्छ भने अब स्पेसिफिक भएर जाँच्ने चाहिँ अलग भए, नत्र रुटिन टेस्टमा हामीले 6वटा प्यारामिटर जाँच्छौँ। यसमा चाहिँ माटोको अम्लीयपना या क्षारीयपना पिएच भन्छ, त्यसपछि प्राङ्गारिक पदार्थको लेभल कति छ भनेर, नाइट्रोजन, फोस्फरस, पोटास यी तिनवटा मेजर न्युट्रिएन्ट्स हुन्, यी तिनवटाको जाँचिन्छ। र एउटा चाहिँ माटोको बनोट कस्तो छ, टेक्स्चर भन्छौँ हामीले, सोइलको सेन्ड सिल्ट क्लेको कन्सन्ट्रेसन कति छ भनेर चाहिँ त्यो कस्तो खालको माटो रहेछ, बलौटे माटो हो कि पाङ्गो माटो हो, दोमट हो कि कस्तो हो भनेर त्यो माटोको प्रकार बुझ्नको लागि त्यसरी चाहिँ 6वटा प्यारामिटर जाँचिन्छन्। ती 6वटा प्यारामिटर चाहिँ के भयो भन्दाखेरि रुटिन टेस्टमा आए। त्यसपछिका अरू पनि जाँच्न सकिन्छ, जस्तै सबै ल्याबसँग क्षमता छ छैन, सबैकामा छैनन् ती, एक दुईवटा ल्याबमा छन्, एक दुईवटा भन्दा 4-5वटा ल्याबमा चाहिँ सूक्ष्म तत्त्वहरू पनि जाँच्ने क्षमता छ, त्यहाँ त्यो पनि जाँचिन्छन् होइन। र अरू चाहिँ भनेको हामीले जेनरली माटोमा जाँच्ने माटोको स्वास्थ्यको हिसाबले हेर्ने हो भने माटोको भौतिक, रासायनिक र जैविक, यो तिनवटा गुणहरू हेरिन्छन्। ती तिनवटामा कस्तो हुन्छ भने हामीले अहिलेसम्म हेरेको केमिस्ट्रीको पार्ट मात्रै हेरेको छ, रासायनिक पार्ट चाहिँ बढी हेरेका छौँ, किनकि नाइट्रोजन कति छ, फोस्फोरस कति छ, पोटास कति छ भन्ने भनेको यिनीहरू चाहिँ माटोको रासायनिक पदार्थमा बढी केन्द्रित छौँ होइन। र हामीले जीवाणुहरू कतिको छन् त त्यहाँ, जीव किनकि बहुसङ्ख्यक त्यहाँ हुन्छ, त्यसले गर्दा फाइदाजनक जीवाणुहरू कति छन् भन्ने त्यो हिसाबको ल्याबोरेटरीहरू चाहिँ हाम्रोमा मात्रै छ, अरू ल्याबमा छैनन् ती। र त्यो चाहिँ काम किनकि सबै ल्याबले एउटै हिसाबले गर्नुपर्ने हुन्छ। त्यो माटो जाँच गर्दाखेरि सबैकामा एउटै प्यारामिटर र एउटै मेथोलोजी, त्यो चाहिँ हामीले नेपालका जति पनि ल्याबहरू छन् रिसर्चले गर्ने एक ठाउँ छ होइन। हामीले विभिन्न मेथडमा कुनबाट सजिलो हुन्छ अथवा कुन कुन खोजिराखेको छ त्यो रिसर्चले, त्यो हिसाबले गर्ने भए तापनि अरूमा चाहिँ हामीले जुन सर्भिस दिने छन् त्यसमा चाहिँ हामीले एउटै मेथड सबैतिर एउटै मेथड हार्मोनाइज गरेका छौँ। झापाको भनौँ न सुरुङ्गादेखि लिएर त्यहाँ सुनसरीको त्यो
झुम्कामा।
जुम्कादेखि लिएर कञ्चनपुरसम्मका जुन ल्याबहरू छन् यिनीहरूमा चाहिँ एउटै मेथड हुन्छ, सबैको एउटै मेथड हुन्छ, इक्वल क्वान्टिटीमा माटो लिन्छौँ होइन, एउटै मेथड हुन्छ। त्यसले गर्दाखेरि जति रिजल्ट आए पनि त्यो चाहिँ तिनीहरूलाई कम्पेरेबल हुन्छ। त्यसले गर्दाखेरि मेथड फरक पऱ्यो भने भ्यालुसहरू पनि फरक पर्छन्, त्यसले गर्दाखेरि कम्पेयर गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ। त्यही भएर हामीले चाहिँ एउटै मेथड युज गर्छौँ सबैमा।
अनि अहिले ठ्याक्कै सरले यो माटोको सोइल म्यापमा थोरै टच गर्नुभयो। कतिपय हामी फिल्डमा जाँदाखेरि एकाध ठाउँमा कस्तो कुरा सुनेको छौँ भने यो सोइल म्याप भनेको एउटा त्यति धेरै ट्रस्टवर्दी कुरा होइन भनेर तपाईँहरूकै लेभलको भनेको तपाईँहरूकै सिस्टमको मान्छेले भनेको पाइयो। खास गरी पालिकातिरको कृषिको कर्मचारीहरूले त्यस्तो कुरा गरे, एकाध ठाउँमा त्यस्तो सुनियो। यहाँहरूले तिनीहरूले ट्रेनिङ गर्ने अनि यो एउटा चाहिँ साइन्टिफिक मेथोडोलोजीबाट बनाइएको हो, यो ट्रस्टवर्दी छ, यो चाहिँ इम्पेरिकल प्रुफ्सको आधारमा बनाइएको, त्यस्तो भन्नुभएको छैन, के छ?
हामीले त्यो भन्न त भनेका छौँ, नभनेको होइन। अब कस्तो चाहिँ हुँदो रहेछ भने विश्वास गर्ने नगर्ने भनेको व्यक्तिमा भर पर्ने कुरा आयो। अब कसैले राम्ररी बुझेको छ भने विश्वास गर्छ, बुझेको छैन भने विश्वास नगर्न पनि सक्छन्। र किनकि यो भनेको एउटा कम्प्युटरले दिएको हो कि होइन के जान्नु र, किन टेस्ट गरेर निकालेर तपाईँलाई खर्च गराएर गराएको भए त्यसमा अलिकति भर पर्छन्। अब यो भनेको हेर्ने बित्तिकै कम्प्युटरमा ठ्याक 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 निकालिदिन्छ, के हो के हो भन्ने चाहिँ त्यो हो। तर अहिले हामीले जति भने पनि हामी अहिले अगाडिदेखि नै पनि मैले भन्ने गरेको थिएँ, जस्तै यो डिजिटल सोइल म्याप प्रिपेयर गर्दाखेरि विश्वव्यापी हिसाबमा एउटा इस्रिकले बनाएको छ वर्ल्डको सोइल म्याप। त्यो सोइल म्यापमा लगभग 1,20,000वटा नमुनाको आधारमा बनाइएको छ,
त्यस्तो पनि छ वर्ल्ड वाइड रूपमा,
वर्ल्ड वाइड छ डिजिटल। अनि त्यो बनाउँदाखेरि 1,20,000 नमुनाहरू लिएका छन्। नमुनालाई अब यतिवटा कन्ट्रिजका
यो हाम्रो देश पनि पर्छ।
सायदै एउटा दुईवटा नमुना होलान्, त्यसले पनि पर्छ, सबै कन्ट्रीको भएपछि वर्ल्डको परिहाल्यो।
ओके,
त्यसपछि अफ्रिकन कन्टिनेन्टको सबै बनाएको छ। अफ्रिकन कन्टिनेन्टको गर्दाखेरि 80,000 नमुनाको आधारमा बनाएका छन् उनीहरूले। हाम्रो जस्तो सानो देशमा, सानो देश र हाम्रो नमुनाको डेन्सिटी एकदम बढी छ। हामीले अहिले त 100 मिटर रिजोल्युसनको भन्छौँ हामीले, तर एराउन्ड 400-500 मिटरको डिस्टेन्सबाट हामीले लिएका छौँ। त्यति नजिकको लिएको छौँ र यसको एकुरेसी अरू कन्ट्रीले को भन्दा हाम्रो सबैभन्दा माथि छ। र इस्रिकहरूले अरूले के भन्छ भने हामीलाई जेनरल किसानको लागि के हो भने उसलाई किन चाहियो, रिसर्च गर्न चाहिएको होइन, उसलाई त मेरो माटोको अवस्था कस्तो छ त, अम्लीय छ कि क्षारीय छ, त्यो बुझ्नलाई हो। अब फर इक्जाम्पल मैले एउटा क्लिक गर्दाखेरि मैले अम्लीय रहेछ भने त्यो म्यानेजमेन्टतिर लाग्न सक्यो, अम्लीय रहेछ, मैले त म्यानेज गर्नुपर्छ या पर्दैन, त्यो एउटा बुझ्न सक्छ। म्यानेज गर्नुपर्छ भने कसरी गर्नुपर्छ त्यसपछि आउँछ। त्यसले गर्दाखेरि 30% एन्ड एबभ एकुरेसी भयो भने उनीहरूले चाहिँ के भन्छ भने किसान लेभलको लागि म्यानेजमेन्टको लागि त्यति भए इनफ हो, यसले इन्डिकेट गरिदिन्छ भनेर भन्छन्। र 30% एन्ड एबभ भनेपछि त्यति एकुरेट भइदियो भने पुग्यो भन्छौँ हामी। त 70% त एकुरेट होइन, तर हाम्रो केसमा नेपालको माटोको डिजिटल यो जुन छ म्याप, डिजिटल सोइल म्याप, यसको एकुरेसी 55देखि 86%सम्मको एकुरेसी छ।
प्रत्येक प्यारामिटरमा। र हामीले अहिले पनि जहाँ पनि हामी भन्दाखेरि सबैले वाह हुन्छ, यत्रो रहेछ त तिमीहरूको एकुरेसी। किन त्यति एकुरेट भयो भन्दाखेरि हामीसँग लगभग 39,000 नमुना छ। यति सानो कन्ट्रीमा एग्रिकल्चर एरिया यति कम छ, त्यो लगभग 31 लाख हेक्टर मात्रै छ। यति सानो एरियामा हामीले सबैतिरबाट माटोको नमुना लिएर गरिरहेका छौँ। त्यहाँमाथि हामीले के गरेका छौँ भने पुराना डाटा राखेका छैनौँ। हामीले धेरै पुराना डाटा हामीसँग थियो, ती सबै ओमिट गर्दै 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 आएका छौँ। किन भन्दा पुरानो माटो चाहिँ चेन्ज हुन्छ, वर्षेनी अलिअलि गर्दै चेन्ज हुन्छ। कतिवटा प्यारामिटर त चेन्ज हुँदैन। तपाईँको बलौटे माटो त एकैचोटि पाङ्गो भयो भन्ने हुँदैन, त बलौटे माटो बलौटे माटो नै रहन्छ, 20 वर्ष, 50 वर्ष, 30, 100 वर्षसम्म रहन्छ। तर ती पनि हामीले सबै चेन्ज गरिराखेका छौँ। किन भन्दा हामीसँग हामीले लिइराखेका छौँ, हामीसँग त्यो हिसाबले अपडेट गर्ने हाम्रो कार्यविधिले पनि भन्छ कि 2-2 वर्षमा अपडेट गरौँ भनेर। त्यसले गर्दाखेरि हामीले पुराना डेटा राखेकै छैनौँ। यी अहिले मैले जुन 1,20,000 भने ती कहिलेदेखिका हुन्? एउटा मैले देखिरहेको छु कोरियामा 6 लाख डाटा छन्, तर 6 लाख डाटा भनेको 60 वर्ष अगाडिदेखिका डाटा छन्, तर तिनीहरूको रिलायबिलिटी भन्दा हाम्रो रिलायबिलिटी सबभन्दा माथि छ। हामीले अगाडि छ।
भनेपछि हाम्रो धेरै अगाडि छ
2018देखिका मात्रै डाटा छन् हामीसँग।
सन् 2018।
18देखिका हामीसँग 2008-9 का डाटा, 7, 8, 15 ती सबै हटाइसक्यौँ। 17सम्मको हटाएर हामीले नयाँ डाटा राखिरहेछौँ, अपडेटेड डाटा। त्यसले गर्दाखेरि अहिलेको माटोको अवस्था, किनकि हामीले नेपालको कन्टेक्स्ट हेऱ्यौँ भने 10-15 वर्षमा धेरै चिज चेन्ज भइरहेको छ। ल्यान्ड युज नै चेन्ज भएको छ। पहिला मान्छेहरूले खेती गरिराखेको ठाउँमा होइन, धान मकै लगाइराखेको ठाउँमा अहिले फलफुल गइसक्यो, अर्को कोदो लगाएको ठाउँमा फलफुल आए, अथवा ल्यान्ड युज चाहिँ कतै कतै चेन्ज भइरहेको छ। जुन ठाउँमा राम्रो ठाउँमा त्यहाँ घडेरीहरू बन्ने होला। त्यसले गर्दाखेरि त्यो चेन्ज हुँदाखेरि के हुन्छ भने 8-10 वर्षमा चेन्ज, 10-15 वर्षमा चेन्ज हुँदाखेरि त्यो सबै प्रोपर्टिजहरू चेन्ज हुन्छन्। त्यसले गर्दाखेरि हामीले चाहिँ अपडेट चाहिँ अपडेटेडमै राखेका छौँ। अहिले भनेको 2018देखिको 2026 लगभग तपाईँको 8 वर्षको रिसेन्ट डेटाहरू मात्रै छन्, त्यसको आधारमा दिएको डेटाहरू हुन्। अब यसमा विश्वास चाहिँ गर्नुपर्छ। अब किनभने ल्याबको चाहिँ ल्याबबाट जति हामीले एनालाइसिस गर्छौँ, विश्लेषण गर्छौँ, ती विश्लेषणको नतिजा एउटा ल्याब र अर्को ल्याबको पनि त्यही स्याम्पललाई दियौँ भने अलिअलि फरक आउँछ, फरक आउँछ नै, किनकि इन्भाइरोमेन्ट अनुसारले फरक आउँछ, ह्युमन इरर हुन्छन् त्यो होइन, त्यहाँको केमिकल्सको कन्सन्ट्रेसनको हिसाबले आउँछ, तीहरू आउँछन्, फरक आउँछ। एउटै माटो मैले आज गरेँ र 3 दिनपछि गरेँ भने पनि त्यो अलिकति फरक आउँछ। तर त्यो फरक भनेको कति हो भन्दाखेरि 1%को फरक आउला, त्यसले खासै फरक पार्दैन। र हामीले 5%सम्मको डिफरेन्सेसलाई हामीले ठुलो मान्दैनौँ, त्यो मतलब त्यो एक्सेप्टेबल हो। त्यसले गर्दाखेरि अहिले हामीले जुन भनिरहेका छौँ एकुरेसीको, हामी 55% एन्ड एभभ एकुरेसी हाम्रो भएकोले गर्दाखेरि कुनै कुनै प्यारामिटरमा भने 85, 86%सम्मको एकुरेसी भएको भनेको यो सबभन्दा हाइएस्ट हो। त्यतिको एकुरेसी अरू कन्ट्रीमा छैनन् र उनीहरूले पनि एप्रिसिएट गर्छन् कि वाउ, नेपालको कति राम्रो छ भनेर। अब हाम्रै साथीहरूले त्यसमा यो त एकुरेटै नहोला भनेर भन्नु चाहिँ, अब एकुरेट भनेको कस्तो हो भने हामीले 2-2 वर्षमा अपडेट गर्दाखेरि त्यो 2 वर्षभित्रमा अहिले मैले यो वर्ष मेरो माटोको नमुना लिएको थियो, अब त्यसपछि उहाँकोमा अब 5 वर्षपछि फेरि पुग्यो होला। त्यो बिचमा चाहिँ उहाँले टनका टन चाहिँ गोबर मल हालिदिनु भयो अथवा त्यहाँको माटो खनेर अर्को ठाउँ पुर्याउनु भयो। त्यस्तो भयो भने त्यहाँ त चेन्ज त आइसकेको छ। त्यो डिजिटल सोइल म्यापले त्यसलाई पहिलाकै रेकर्ड अनुसारले दिन्छ। त्यो जुन चाहिँ लिइसकेको थियो त्यसको रेकर्ड अनुसारले अहिलेसम्म यति चेन्जेस आउन सक्छ भनेर त्यो एउटा मोडल रन गर्ने हो, मोडलले गर्ने हो। किन त्यसले गर्दाखेरि हामीले यसले यस्तो कस्तो हुन्छ भने एउटा ठाउँको एउटा भनौँ न एउटा गाउँबाट 50वटा नमुना लियौँ भने अब एउटा गाउँको त्यहाँबाट 500वटा परिवार बसेका थिए, तर 50वटा मात्रै लियौँ भने चाहिँ 10 घरको लागि एउटा नमुनाले काम गर्नुपर्छ भन्ने मान्यता हो। त्यसैले देखाइदिन्छ कि 10 जुन 50वटा नमुनाले गाउँभरिको 500वटा घरधुरीको सबैको नमुना त्यसले रिप्रेजेन्ट गर्छ। किनभने यो मोडलले के गर्छ भने यो ठाउँको लिएँ, यो ठाउँको लिएँ, अर्को ठाउँको लिएँ, 3 ठाउँको, यो बिचको लिएको थिएन, तर त्यो बिचको चाहिँ यी तिनवटाको आधारमा चाहिँ एभरेज गरेर लगभग अन्दाज लाएर, किनभने त्यो लगभग त्यसको एक छेउछाउ नै हुन्छ, किनकि हामीले लगाउने क्रपिङ सिस्टम लगभग त्यही छ, इरिगेसनको सोर्स पनि एउटै हो, अनि हाम्रो प्र्याक्टिसेस सेम छन् होइन, एकै सिजनमा त्यसरी नै लगाइन्छन्।
अन्दाज लगाइन्छ, यही हुनुपर्छ भन्ने कुरा हो।
त्यसले गर्दा माटोको पहिलाको सुरुवात फर्मेसन कसरी भएको थियो त्यो पनि लगभग एउटै हो। त्यसले गर्दाखेरि त्यो खासै धेरै भेरिएसन चाहिँ आउँदैन।
यहाँको डिजिटल सोइल म्यापको केही त्यस्तो धेरै डिटेल त होइन, केही पोर्सन मैले पनि अध्ययन गर्ने मौका पाएको थिएँ, खास गरी डकुमेन्ट्री बनाउने क्रममा। त्यसरी मैले दुईवटा आर्टिकल लेखेँ, एउटा यी नेपाली के अरे न्युज पेपरमा लेखेँ। त्यसमा चाहिँ मेरो मामाको जमिन, त्यो झापाको अहिलेको बुद्ध शान्तिको एउटा पर्टिकुलर एउटा गह्रोको जमिन चाहिँ सरकै कम्प्युटरमा खोजेर निकालेर त्यसको चाहिँ लिएर लेखाएको थिएँ मैले। उहाँलाई मैले आर्टिकल पठाइदिएँ। पठाएपछि उहाँ चाहिँ एकदमै सरप्राइज, उहाँ चाहिँ अमेरिका बस्नुहुन्छ, उहाँ चाहिँ एकदमै सरप्राइज हुनु, ओहो नेपालमा पनि यस्तो खतरा टेक्नोलोजी, वाह, मेरो घरको मेरो आँगन यतापट्टिको एउटा खेतको गह्रोको चाहिँ पुरै यसलाई चाहिँ म्याप बनाएर पठायो। अब उहाँ त अब अर्को सेक्टरको मान्छे, उहाँलाई त्यस्तो भयो होला, नेपालमा यो पनि विकास भएको छ है भनेर एउटा। त्यतै मैले एउटा साउथ इन्डियन जर्नलमा पनि एउटा आर्टिकल लेखेको थिएँ नेपालको सोइल म्यापको बारेमा। त्यो साउथ इन्डियाबाट पनि असाध्यै उनीहरू सरप्राइज भयो, ओहो नेपाल त बडो खतरा रहेछ त, यसरी चाहिँ सोइल म्याप बनाएको छ भनेर त्यसरी अप्रिसिएसन आएको एउटा मैले सरलाई फिडब्याक दिएँ। अब अलिकति सरले एउटा के व्याख्या गरिदिनु भने, अघि यहाँले भन्नुभयो हामी ल्याबमा ल्याएर टेस्ट गर्दा चाहिँ डिफ्रेन्ट ल्याबको क्यापासिटी, मसिनरी अनि इन्भाइरोमेन्ट आदि अनुसार डिफरेन्सेस हुन आउन सक्छ भन्नु। यहाँले नमुना सङ्कलन गर्दा चाहिँ के को आधारमा अपडेट गर्नुहुन्छ त त्यो म्यापमा चाहिँ कसरी अपडेट गर्नुहुन्छ? सुरुमा मोडेल कसरी बनाउनु भयो?
यस्तो छ, हामीले कस्तो भने हामीले पहिलादेखिको म्याप बनाउँदाखेरि हामीसँग कति नमुनाहरू आएका छन्, सबै ल्याबमा आएका हुन्छन् र ती नमुनाको रिपोर्टहरू सबैसँग त्यो लिखित तल हामीसँग रेकर्ड हुन्छ। त्यो रेकर्डमा चाहिँ हामीले के गर्यौँ भन्दा जियो लोकेसन्स, GPS location कहाँ कहाँ छन् त, किनकि त्यो त लोकेसन अनुसारले मात्रै हुन्छ, यो मान्छेको यो व्यक्तिको भनेर पछि चिन्ने हो। तर त्यो लोकेसन्सको आधारमा चाहिँ हामीले त्यो त्यसरी हेर्दाखेरि सुरुमा हामीसँग भएका डेटाहरू भनेको धेरै थिएनन्। हामीसँग 4 लाखवटा डेटा हुँदाखेरि हामीले त्यो GPS location भएका चाहिँ 23,000वटा मात्रै नमुना थियो, त्यसको आधारमा हामीले बनाएका हौँ। र हामीले ती सबै हुन चाहिँ ती 4 लाख डाटा सबै हालेर पनि बन्न चाहिँ बन्दो रहेछ। तर त्यसले चाहिँ कस्तो मेसी बनाइदिन्छ भने त्यो डाटा जस्तै एउटा ल्याबले फर इक्जाम्पल मैले के भन्छु भने ल झुम्काको सुनसरीको ल्याबले चाहिँ एउटा नमुना भनौँ 1000वटा नमुनाको डाटा दियो अरे, हामीलाई थाहा नै छैन कहाँको हो भन्ने। अब मैले सुनसरीको एरियाको अथवा पूर्वाञ्चलको हो यो चाहिँ भनेर मैले 1 नम्बर प्रदेशको हो भनेर मैले रिप्रेजेन्ट त्यसरी मैले राख्न सक्छु। तर राख्दाखेरि के हुन्छ भने त्यो ओखलढुङ्गाको थियो कि भोजपुरको पो थियो कि त्यो झापाको पो थियो कि अथवा ताप्लेजुङको थियो त थाहा हुँदैन। त्यसले गर्दा ताप्लेजुङलाई पनि उसले झापा जस्तै बनाइदिन्छ अनि झापालाई पनि उहाँ माथि ओखलढुङ्गा जस्तो बनाइदिन्छ। त्यसले गर्दा हाम्रो ल्यान्डस्केप फरक छ, हाम्रो त्यही अनुसारको क्लाइमेटहरू छन्, त्यही अनुसारको सोइल फर्मेसन छ, त्यही अनुसारको चाहिँ हाम्रो सोइलहरूको प्रोपर्टिजहरू फरक छन्। त्यसले गर्दाखेरि हामीले ती त्यसरी राख्दाखेरि त्यो 1 नम्बर प्रदेशलाई त रिप्रेजेन्ट गर्थ्यो नै ती हजारवटा नमुनाले, तर हामीले त्यहाँबाट 5वटा मात्रै थियो भने 5वटा मात्रै यो ठाउँको यही हो है भनेर मात्रै त्यसरी यकिन गरेर मात्रै राख्यौँ, त्यो मात्रै लिएर त्यसरी गऱ्यौँ।
GPS सहितको मात्रै लिनुभयो।
त्यो गरेपछि चाहिँ के हुन्छ त पहिला सुरुमा त्यति थिए, अब कुन कुन पालिकामा कति नमुना चाहिँ पुगेका छैन त भनेर हामीले अनि त्यसपछि प्रत्येक पालिकाका हिसाब गरेर हामीले टार्गेट दिनु भनेको चाहिँ त्यसरी ल है यो वर्ष चाहिँ यो पालिकामा चाहिँ यतिवटा मात्रै नमुना छन्, पुगेका छैन। प्रत्येक पालिकामा अहिले हामीले त्यो हेऱ्यौँ भने कहाँ कहाँबाट लिएका छौँ भनेर त्यहीँ देखिन्छ। म्यापमै गएर हेर्दाखेरि सोइल स्याम्पल्स भन्ने पोइन्टमा क्लिक गऱ्यो भने कहाँ कहाँबाट कति लिएका छौँ भनेर डट आइहाल्छन्।
एक दिन हजुरले आफ्नो कम्प्युटरमा चाहिँ यहाँको हाम्रो क्यामेरा भाइ लगेर इन्टायर कुरा पनि देखाइदिनु पऱ्यो यो उसमा, अनि त्यो पनि थाहा हुन्छ। अनि प्लिज कन्टिन्यू।
ओके, त्यसरी चाहिँ हामीले देखिन्छ र त्यसको आधारमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि जुन जुन पालिकाहरूमा जुन जुन एरियाको चाहिँ कम छन् अथवा पुगेका छैनौँ त्यो एरियालाई हामीले फोकस गरेर पछि अहिले पनि त्यही हो, पुराना सबै हामीले त्यो चाहिँ 2022मा चाहिँ हामीले सक्यौँ, सबै सबै 77वटा जिल्ला कभर गरियो।
सन् 2022मा 4 वर्ष अगाडि
त्यसपछि सन् 2022मा 4 वर्ष अगाडि हामीले सबै कभर गऱ्यौँ। 77 जिल्ला कभर गरिसकेपछि हामीले पालिका लेभलमा अब कुन कुन चाहिँ डेटा पुराना छन् त त्यसको आधारमा फेरि सुरु गऱ्यौँ। पुराना डाटाहरूलाई रिमुभ गर्दै अनि त्यहाँका चाहिँ अब नयाँ डाटाले रिफ्रेस गर्ने त्यो ठाउँको चाहिँ अनि त्यसरी गर्दै गर्दै आएका छौँ। अब वर्षेनी हामीले गर्दैछौँ। पुराना भएका कुनै कुनै ठाउँमा अझै पनि देखिँदैन, तीहरूलाई चाहिँ हामीले फोकस गरेर वर्षेनी हामीले त्यो हिसाबले टार्गेट राख्छौँ। प्रत्येक ल्याबलाई चाहिँ हामीले टार्गेट दिएका छौँ। त्यो टार्गेट अनुसारले आउँछ यो नमुना ल्याउनुहुन्छ, एनालाइसिस गर्नुहुन्छ, त्यसपछि त्यहाँको एनालाइसिसको रिपोर्ट हामी कहाँ पठाउनुहुन्छ र हामीले चाहिँ सिस्टममा इनपुट गरेर त्यो फेरि अपडेट गर्छौँ।
म तपाईँको डेटा चाहिँ आएपछि सोइल म्याप अपडेटेड हुन्छ
र यो कार्यविधि अनुसारले 2 वर्षमा 2-2 वर्षमा चाहिँ हामीले अपडेट गर्नेछ। हामी 2-2 वर्षमै गर्दैछौँ।
गरिरहनु भएको छ। अब अहिलेको यसो यहाँको कुरा अनुसार 55+ 55% भन्दा बढी विश्वासयोग्य छ, प्रमाणमा आधारित छ भनेपछि सामान्य रूपमा चाहिँ अहिले माटो त त्यही सोइल म्यापमै हेरेर पनि त मेरो माटो यस्तो छ भनेर पत्ता लगाउन त सकिने रहेछ नि त।
सकिन्छ, सकिन्छ।
किनभने
किसानको लागि हो भने किसानलाई सामान्य जानकारीको लागि उसलाई त्यहाँबाट रिसर्च गर्नु छैन, केही छैन। रिसर्च स्कलरहरूले कसैले रिसर्च गर्छु भन्छ भने त्यो अलग केस हो, त्यसको लागि चाहिँ हामीले यो युज गर्नु भन्दैनौँ। तर सामान्य मेरो माटो कस्तो रहेछ, मेरो माटोको अवस्था के छ, मैले के गर्नुपर्ने रहेछ भनेर बुझ्नको लागि यो डिजिटल सोइल म्याप लगभग काफी छ।
अब यसमा जस्तै अहिले नेपालमा यो पछिल्लो समय स्याउ, त्यसमा पनि उच्च घनत्वको स्याउ, हाई डेन्सिटी स्याउ स्टार्ट गरेको छ होइन, त्यो भएको छ। अहिलेको डिजिटल म्यापबाटै मात्रै त्यसलाई चाहिने तत्त्व भएको माटो छ भन्ने हेर्न सकिन्छ कि त्यसलाई चाहिँ फर्दर जाँच्नुपर्छ, कस्तो छ?
अब यसको लिमिटेसन्स म भन्छु। यो डिजिटल सोइल म्यापमा जति हामीले नमुना 40,000 भनेर 39,000 भन्दैछौँ, यो चाहिँ माथिल्लो सतहको माटो हो, जुन चाहिँ धान, मकै, गहुँ यस्ता खालका तरकारी यिनीहरूलाई हुन्छ। फलफुलको केसमा यिनीहरूका जराहरू तलसम्म जान्छन्।
माथिल्लो भनेको कति?
माथि भनेको लगभग 20 सेन्टिमिटर, लगभग कति भन्ने अब 20-22 सेन्टिमिटरसम्मको माथि जुन जोत्दाखेरि हलो जाने एरिया भनौँ न, त्यतिको गहिराइको माटोको मात्रै हामीले नमुना लिएका छौँ। अब फलफुल खेती गर्छु भन्दाखेरि खाल्टो खनेर रोप्नुपर्ने हुन्छन्, त्यसका जरा भनेको मुनिसम्म जान्छ, 1 मिटर 1.5 मिटरसम्म जाने। अब फलफुलको नेचर अनुसारले हुन्छ, कत्रो खालको रुखको फलफुल हो होइन, त्यो हिसाबको हुँदाखेरि चाहिँ त्यस्तो केसमा चाहिँ हामीले के गर्छौँ भने यो माथिल्लो सतहको माटोले पनि बुझाउँछ धेरै चिज, किनकि माथि जस्तो छ मुनि पनि त्यसको आधारमा कम हुन्छन्। तर के हुनसक्छ भने त्यसका जराहरू चाहिँ जुन जसले चाहिँ त्यो तत्त्वहरू खाने जराहरू चाहिँ माथिकै सतहमा यसरी हराइजेन्टल हिसाबमा गएका हुन्छन्, भर्टिकल हिसाबमा चाहिँ त्यो रुख थाम्ने हिसाबको जराहरू मुनि गएका हुन्छन् र तत्त्व खानेवाला चाहिँ यसरी फिजारेर गएका हुन्छन्, किनकि धेरै एरिया कभर गर्नुपर्ने हुन्छ त्यसले। त्यो हिसाबले चाहिँ त्यसले गर्दा माथिको सतहले पनि लगभग काम गर्छ। तर पनि हामीले के भन्छौँ भने त्यसलाई चाहिँ फलफुल खेती, किनकि यो चाहिँ दिगो हिसाबले लामो समयसम्म जाने, अहिले इन्भेस्ट गऱ्यो भने भोलि गएर 5 वर्षपछि फल्ने, 10 वर्षपछि मऱ्यो भने लफडा हुन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यसको लागि चाहिँ छुट्टै छुट्टै नमुना पनि लिनु है, किनकि तलसम्म। किन अर्को कुरा के हो भने कतिको त्यो जमिनको गहिराइ कस्तो छ, अब कोही ठाउँ त माथिल्लो सतह मात्रै हुन्छ, धेरै गहिरो हुँदैन माटोहरू, ढुङ्गा सुरु हुन्छन्, त्यसपछि कोही कोही ठाउँमा त्यही अनुसारको हुन्छ। त्यसले गर्दाखेरि 1 मिटरभन्दा गहिराइ 1 मिटरभन्दा माथि नै 50 सेन्टिमिटर जति मुनिदेखि ढुङ्गा सुरु भयो भने त्यस्तो ठाउँमा चाहिँ हामी फलफुल खेती पनि नगर्नु भनेर भन्ने हिसाबले सिफारिस गर्नुपर्ने हुन्छ। त्यसले गर्दा तपाईँहरू खनेर निकाल्नुहोस् है, कति गहिरो जान सक्छ, त्यो भयो भने उसलाई आइडिया पनि हुने भयो। एक जो किसानले नै आफू लगाउँछु भन्नेले, किनकि यहाँ त ढुङ्गा आउँदो रहेछ, त्यसपछि त मेरो त फलफुल लगायो भने त अप्ठ्यारो पर्न सक्छ भन्ने उसले बुझ्न सक्छ त्यहीँबाट। अर्को कुरा पानी पनि कति, पानीको सतह कति छ, किनकि कोही कोही ठाउँ एकदमै पानीको सतह माथि नै हुन्छ, 1 मिटर नगइकन पानी चाहिँ उम्रिन थाल्छ खन्ने बित्तिकै। त्यस्तो खालको भयो भने पछि गएर ती जराहरूले चाहिँ बढी पानी भयो भने त मर्छ, अलिकति पानी पर्ने बित्तिकै त्यो ड्याम्प हुन्छ, त्यो धेरै बेरसम्म लामो समयसम्म डुबानमा पऱ्यो भने त मर्न सक्छ। त्यसले गर्दा त्यस्ता कुराहरूलाई पनि यो डिएसएमले चाहिँ डिजिटल सोइल म्याप जुन हामीले कुरा गर्छौँ यसमा चाहिँ यसको लिमिटेसन चाहिँ यी चिजहरू चाहिँ यो डिजिटल सोइल म्यापमा पाइँदैन। त्यो चाहिँ लगभग त्यो किसानले आफ्नो हिसाबले गर्नुपर्ने हुन्छन् र त्यसको लागि
जस्तो एउटा किसानले मुस्ताङमा भनौँ न, अथवा अहिले त यता सोलुतिर पनि छ, सोलुतिर डाँडामा एउटा किसानले चाहिँ ल 3000 मिटरको हाइटमा म अब के अरे स्याउ खेती गर्नु पऱ्यो, जेनरली अब सरले भने जस्तो ठ्याक्कै उसको पत्ता पनि नलाग्न सक्ने भयो। उसले त्यहाँ चाहिँ ग्याम ग्याम खनेर तपाईँको 4-5 फिट गहिरो खाल्डो खनेर त्यहाँबाट एक बोरा माटो लिएर आयो भने यहाँको ल्याबले त्यो टेस्ट गरिदिन्छ।
गरिदिन्छ। अब यस्तो छ, प्रदेश कुन प्रदेशको पऱ्यो, प्रदेशमा अहिले चाहिँ सबैले त्यही भन्छ आफ्नो आफ्नो प्रदेशमा गर्ने भनेर। प्रदेशको ल्याबहरूमा गऱ्यो भने उसलाई सस्तो पनि पर्छ, किनभने अनुदान छ त्यता 75% अनुदान छ, 25% मात्रै किसानले तिर्नुपर्ने हुन्छ। अब त्यसरी ल्याउँदाखेरि नमुना ल्याउँदाखेरि चाहिँ नमुना ल्याउने तरिका चाहिँ बुझ्नुपर्छ, किनकि गहिरो भनौँ न एक मिटर गहिराइ गयो तर सबै एकैचोटि ल्यायो भने त्यसको चाहिँ सतह सतह हुन्छ। माथिल्लो सतहको माथिल्लो 30 सेन्टिमिटरसम्मको एउटा नमुना हुन्छ, 30देखि मुनितिर 60सम्मको अर्को ल्याउँछन्, त्यो 60देखि मुनिको अर्को तिनवटा नमुना हुन्छन्। त्यसरी तिनवटा नमुना चारवटासम्म बनाउन सकिन्छ नमुना। त्यसरी ल्याउँदाखेरि चाहिँ के हुन्छ भने तल्लो भागको छुट्टै हुन्छ, यो माथिल्लो सतहमा यतिको यो यस्तो यस्तो चिज रहेछ, यसले राम्रो गर्छ, त्यसपछि तल्लो भागमा के छ होइन, ती सबै चाहिँ जानकारी पाउँछन्। त्यसले गर्दाखेरि त्यसरी गरियो भने चाहिँ दिगो हिसाबले ढुक्क भएर गर्न सकिन्छ। माटोको कारणले चाहिँ कहिले पनि अब माटोको रिपोर्ट अनुसारले होइन त्यो हेरिसकेपछि चाहिँ त्यो फलफुललाई जुन लगाइन्छन् त्यसलाई चाहिँ कहिले पनि अप्ठ्यारो नपर्ने हिसाबले चाहिँ व्यवस्थापन गर्न सकिन्छ। अब त्यो तलसम्म ल्याएको छैन भने चाहिँ त्यो चाहिँ के छ के छ रिस्क उत्तिकै हुन्छ। त्यसले गर्दाखेरि हामीले रिस्कमा नपर्नु भनेर भन्नु चाहिँ कारण त्यो हो।
यसलाई एकखेप दोहोऱ्याइदिनु न। पहिलो 25 कतिसम्म 30 सेन्टिमिटरसम्म पहिलो सतहको चाहियो, त्यो एक मुठो एक होइन
30 सेन्टिमिटरसम्मको एउटा ल्याउने माथिको सतहको 0देखि लिएर 30 सेन्टिमिटर, 20देखि 30 सेन्टिमिटरसम्मको एउटा ल्याउँदा हुन्छ।
एउटा ल्याउनु पर्यो, एक झोला भनौँ अलिकति।
एउटा जे होस् 30देखि 60सम्मको अर्को, 60देखि मुनिको एउटा ल्यायो हुन्छ।
त्यस पछाडि 30देखि दोस्रो झोला, 60 90, तिनवटा ल्यायो भने चाहिँ तिनवटा ल्याएर आफ्नो प्रदेशको ल्याबमा ल्याएर जचायो भने यहाँ चाहिँ मेरो हुन्छ कि हुँदैन भन्ने थाहा हुने भयो, फलफुल खेती गर्न सकिन्छ सकिँदैन होइन।
तिनवटा ल्यायो भने लगभग थाहा हुन्छ, सकिन्छ सकिँदैन थाहा हुने भयो। अनि ऊ आफैलाई किसानले त्यो खनिसकेपछि थाहा हुन्छ कि ढुङ्गा देख्यो कि देखेन। यहाँ ऊ आफू पनि एउटा वैज्ञानिक हो, किसान आफै पनि एउटा वैज्ञानिक हो, किनभने उसले त्यो आफ्नो घरको ऊ आफैले धेरै कुरा सिकिसकेको हुन्छ, देखिसकेको हुन्छ, उसले काम गरिराखेको हुन्छ, उसले यहाँ हुन्छ हुँदैन ऊ डिटेल आफै पनि जज गर्न सक्नुहुन्छ उहाँहरूले।
अब सामान्य रूपमा नि अब यो उहाँहरूलाई, हाम्रो किसानलाई, हाम्रो दर्शकहरूलाई ट्याक्क बुझाउनुको लागि चाहिँ हामीले सरको आफ्नै क्षेत्र पनि छ, सरकारी जमिन पनि छ, त्यो जमिनमा माटो खनेर ल्याएर जाँचेर त्यसको रिजल्ट निकालेर त्यो आउटपुट निकाल्न चाहिँ कति टाइम लाग्ने रहेछ, त्यस्तो केही हुन्छ?
जाँच्नेको माटो जाँच्नको लागि
जस्तो माटो जाँच्ने भयो, दुईवटा कुरा अघि सरले भने जस्तो फलफुल खेती बाहेकका अरू खाद्यान्नको लागि त 20देखि 30 सेन्टिमिटरको भएको एउटा नमुना, प्राइमरी नमुना सबैलाई भयो।
हो।
अब त्यहाँ आरू लाए फल्छ कि फल्दैन भन्ने हिसाबमा जाँच्न चाहिँ अलिक तलसम्मको लिनु पऱ्यो
आलुको लागि पर्दैन, तरकारी आलु ओके,
होइन। आरू पिच भनेको मैले, अथवा चाहिँ एभोक्याडो भनौँ न, अहिले फ्यासनमा आएको, अब एभोक्याडोको लागि यो ठिक छ कि छैन भनेर हेर्नको लागि चाहिँ हामीले 90 सेन्टिमिटरसम्म त खन्ने भयो।
फलफुलको लागि ओके,
त्यो खनेर ल्याएर जाँचेर एक दिनमा गर्न सम्भव छ कि छैन?
एक दिनमा त हुँदैन, एक दिनमा हुँदैन, किनभने नमुना उहाँले अब नमुना लिन गयो, नमुना ल्याइयो, ल्याइसकेपछि त्यो नमुना चाहिँ ओझेलमा सुकाउनुपर्छ त्यहाँ, किनकि चिस्यान हुन्छ।
हुँदैन है। ए ओके,
मैले त्यो जोखेँ भने त भनौँ न आधी केजी जोख्दाखेरि 30% म चिस्यान थियो भने त त्यो भनेको 1 केजी जोख्दाखेरि 100 ग्राममा जोखेँ भने त्यसमा 30 ग्राम त पानी रहेछ।
30 ग्राम पानी छ।
अनि त्यो मैले 100 ग्रामको इन्टरप्रिटेसन गर्छु फेरि, त्यसले गर्दा त्यसले रङ मेसेज दिन्छ।
ए
त्यही हो एकुरेसी नहुनु भनेको। त्यही भनेर त्यसलाई चाहिँ हामीले त्यो त्यहाँको पानी हटुन्जेलसम्म चाहिँ हामीले सुकाउनुपर्छ।
ए
सुकाइसकेपछि एक्ज्याक्ट वेट आउँछ। पानीको मात्रा त
कति पर्सेन्ट मोइस्चर भएका चाहिँ यहाँहरूलाई एक्ज्याक्ट हुन्छ?
होइन, त्यो त हामीले कसो गर्छौँ, हामी जिरो चाहिँ जिरो भन्ने त हुँदैन होइन, जिरो भन्ने चाहिँ हुँदै हुँदैन माटोमा,
सम्भवै भएन। जिरो भने त टोटल्ली त्यो ढुङ्गै जस्तो भएको।
त्यो हुँदैन। तर पनि के हो भने हामीले चाहिँ के गर्छौँ भने त्यो नमुनालाई वेट गरेको हुन्छौँ। वेट गरेर चाहिँ आज वेट गर, भोलि वेट गर, 3 दिन 4 दिन 5 दिनसम्म वेट गर्दाखेरि त्यसको कन्सटेन्ट वेट जब आउँछ त्यतिखेर चाहिँ सुकिसक्यो भनेर बुझ्छौँ।
यो भनेपछि एक सातामा मात्रै गर्न सकिने रहेछ।
नत्र लगभग चिसो माटो छ भने त्यो 15 दिन पनि लाग्छ, किन उसमा भर पर्ने।
किन काठमाडौँको माटो 1 मिटर मुनि त पक्कै चिसो हुन्छ।
एकदमै चिसो भन्नाले भिजेको, मजाले भिजेको होइन, हिलै खालको हुने खालको त्यस्तो खालको छ भने त्यसले समय लाग्छ। नत्र सुक्खा माटो हो भने पनि 4-5 दिन चाहिँ सुक्न लाग्छ। अनि त्यसपछि त्यसलाई चाहिँ प्रोसेसिङ गर्नु पऱ्यो, किनभने त्यसलाई पहिला त्यसलाई चाहिँ धुलो पार्नु पऱ्यो, त्यसपछि चाल्नु पऱ्यो, त्यसपछि अनि मात्रै त्यसलाई नमुनाको लागि तयार हुन्छ। अनि त्यसपछिदेखि सुरु हुन्छ त्यहाँ, अनि मात्रै 7-8 दिनपछि मात्रै त्यो एनालाइसिस सुरु हुन्छ। एनालाइसिस सुरु गरेपछि कतिवटा प्यारामिटर हुन् त्यसको आधारमा चाहिँ एउटा जस्तै मैले नाइट्रोजन गर्न चाहेँ भने एक दिनमा 8वटा नाइट्रोजनभन्दा गर्न सकिँदैन, किनभने एउटालाई 15देखि 25 मिनट लाग्छ एउटा नमुनालाई।
एउटा नाइट्रोजन
त्यो पनि कस्तो भने त्यो लास्ट स्टेजको हो। सुरुमा हामीले डाइजेसन भनेर गर्छौँ, डाइजेसन गर्दाखेरि लगभग 6-7 घन्टा लाग्छ त्यसमा। त्यसपछि अनि त्यसपछि चाहिँ डिस्टिलेसनको प्रोसेस हुन्छ। डिस्टिलेसनमा 15 मिनटको मैले कुरा गर्दै थिएँ, 15देखि 25 मिनट भनेको डिस्टिलेसन लाग्छ। त्यसपछि अनि लास्टमा टाइट्रेसन गर्छौँ। त्यो भनेको एउटा नमुनालाई नहुँदा पनि डाइजेसन, अब हाम्रो चाहिँ केस के हो भने एउटा गर्नु र 40वटा गर्नु त्यो डाइजेसन एकैचोटि हुन्छ होइन। त्यसले गर्दाखेरि एउटा भाँडामा त्यो 40वटाको ट्युब हुन्छ, 40वटा नमुना एट ए टाइम हाल्छौँ।
एउटै भाँडा पकाए जस्तो भने
कुनैमा 12वटाका हुन्छन्, कुनैमा 20वटाका हुन्छन्। त्यो भाँडो कत्रो छ त्यसमा डिपेन्ड गर्ने भयो। ल्याब अनुसारले ठुलो क्यापासिटीको राख्नेले 40वटासम्मका छन् होइन, नत्र 12वटा, 8वटा, 16वटा, 20वटा त्यस्तै हुन्छन्। र त्यो 8वटा त 8 घन्टा लागे पनि एउटालाई एउटाको हिसाब गऱ्यो भने 1 घन्टा लाग्यो भनेर त भएन, त्यसलाई त एक दिन गयो त्यसमा, एक दिन। अनि त्यसपछि मात्रै अनि अर्को प्रोसेस सुरु हुन्छ। त्यो पहिला डाइजेसन भन्यो, त्यसपछि डिस्टिलेसनको लागि त्यहाँबाट नमुना त्यसको त्यो त्यहाँबाट लिएर अनि सुरु गर्यो, अनि त्यो अर्को आधी घन्टा लाग्यो।
त्यो तान्नु पऱ्यो।
त्यसपछि त्यो वेट गरेर टाइट्रेसन गर्छौँ, अनि त्यसपछि त्यो टाइट्रेसन भेल्यु आएपछि अनि क्यालकुलेसन सुरु हुन्छ।
भनेपछि हामी एक महिना मजाले त्यसमा लाग्नु पऱ्यो।
अब त्यो लगभग एउटा नमुना ल्याउनेले र 20वटा नमुना ल्याउनेले एकै दिनमा पाउँछ क्या रिपोर्ट चाहिँ, त्यति नै टाइम लाग्छ।
त्यही त होइन, हामीले यहाँ यसो क्यामेरामा देखाउनुको लागि पनि 15-20 दिन हाम्रो मिहिनेत चाहियो।
लगभग हामीले त्यही नै हो, सबै ल्याबमा 15 दिन कम्तीमा भनेर राखेको छ। 15 दिन लाग्छ है तपाईँको नमुना ल्याएर दर्ता भएको दिनदेखि 15 दिनसम्म चाहिँ तपाईँलाई टाइम दिनुपर्छ, अनि मात्रै तपाईँको रिपोर्ट आउँछ भनेर सबैले त्यसरी दिएको हुन्छ। तुरुन्तको तुरुन्तवाला पनि छन् अहिले। त्यो भनेको चाहिँ हाम्रो डिजिटल सोइल म्याप जस्तै हो, किनभने माटोमा लगेर सेन्सरवाला पनि छन् अहिले, लगेर गाडिदिने ऱ्यापिड टेस्टिङ भन्छौँ हामीले, सोइल टेस्टिङ ऱ्यापिड, ती सेन्सरहरू युज गरेर गर्ने गरेका छन्।
त्यो सेन्सर गाड्ने
तर त्यो चाहिँ लगेर उहाँ लगेर गाडिदियो, गाडिसकेपछि उसले एउटा रिडिङ दिन्छ, त्यो चाहिँ एकुरेसी हुँदैन। अब अहिले
त्यही 20 सेन्टिमिटर मात्रै गाडिने भयो नि त, ड्रिल गरेर तल गाडिन्न।
त्यो त्यतिसम्म गाडिन्न। अब त्यो चाहिँ अब त्यो कस्तो छ माटो होइन, अनि त्यो चाहिँ अब खन्दै लग्यो फेरि गाड्दै गयो, त्यसरी गरे पनि हुन्छ हुन चाहिँ।
त्यो मेसिन पनि त्यति छोटो हुन्छ कि क्या होइन,
त्यसले पनि लगभग तपाईँको समय चाहिँ छिटो भए पनि एकुरेसीको हिसाबमा त्यसले पनि त्यो क्यालकुलेटरहरू सबै चिजहरू चाहिँ एकुरेटली दिँदैन।
किन मोइस्चर सुकाएको पनि छैन होइन।
अनि त्यसपछि त्यस्ता खालका रेपिड टेस्टले चाहिँ के दिन्छ भने क्वान्टिटेटिभ डाटा दिँदैन, त्यसले चाहिँ क्वालिटेटिभ भन्नुको अर्थ के हो भने यो चाहिँ मध्यम रहेछ है, यो चाहिँ, अथवा यो चाहिँ बढी रहेछ, यो कम रहेछ भन्ने मात्रै भयो, त्यो भेल्यु दिँदैन। जस्तै यो अम्लीय छ है भनौँ, अम्लीय भनेको चाहिँ कस्तो हो भने 6.5देखि तल मुनि भएको अम्लीय हुन् सबै। अब तर 6.5 भन्दा तल भनेर भन्यो 4.5 हो कि 6 हो कि 6.5 हो कि होइन, अथवा त्यो चाहिँ भेल्यु दिँदैन, अम्लीय भन्ने चाहिँ इन्डिकेट गरिदिन्छ।
6.3 हो कि होइन।
त्यसले गर्दाखेरि त्यसको चाहिँ कस्तो भने जेनरली हामीले त्यसको चाहिँ एकुरेसीको लागि हुँदैन, जुन अघि हामीले डिजिटल सोइल म्यापबाट एउटा के रहेछ त अवस्था भनेर बुझ्नको लागि जसरी गर्थ्यौँ त बरु डिजिटल सोइल म्यापले भेल्यु दिन्छ, यहाँको चाहिँ यति छ है तपाईँको भनेर सबै भेल्यु दिन्छ। यस्ता खालकामा चाहिँ रेपिडमा चाहिँ क्वालिटेटिभ टेस्ट मात्रै हुन्छ।
खासै त्यो आउँदैन।
त्यसले गर्दाखेरि छन् अहिले नमुना त्यस्ता मेथडहरू धेरैले डेभलप गरेका छन्, त्यस्ता खालका सामानहरू बजारमा पनि पाइन्छन्, त्यसरी पनि सामान्य हिसाबमा गर्न सकिन्छ। सोइल टेस्टिङ किट भनेर एउटा सानो बाकसमा बोकेर लगेर 50वटा नमुनासम्म त्यहाँ जाँच्न सकिन्छ। त्यसले पनि कलरको आधारमा देखाउँछ। त्यसमा पनि लगभग आधी घन्टा एक घन्टामा चाहिँ हामीले एउटा नमुना सक्छौँ, अथवा 20वटा नमुना आयो भने त्यही हो, एक दिनभरिमा 20वटा जति नमुना त्यसले गर्न सकिन्छ।
तर ल्याबको जति राम्रो भएन।
त्यसले त्यही हो, मैले भने ऱ्यापिड टेस्टिङहरूको चाहिँ कस्तो हुन्छ भने त्यसले चाहिँ क्वालिटेटिभ डाटा दिन्छ, क्वान्टिटेटिभ दिँदैन। भन्नाले भेल्यु दिँदैन, यो चाहिँ यस्तो छ है, हल्का कम छ अथवा यो चाहिँ मध्यम रहेछ अथवा यो चाहिँ बढी छ, अधिक छ, अति अधिक छ भन्ने कुराहरू चाहिँ देखाइदिन्छ। हाई मिडियम लो त्यो रेन्ज मात्रै देखाइदिने भयो, भेल्यु त्यसले पनि एउटा देखाउन चाहिँ सक्छ अब अवस्था हल्का यो चाहिँ ठिकै रहेछ अथवा राम्रो रहेछ भन्ने कुराहरू चाहिँ बुझाउने भयो।
यसो सामान्य गरी खान चाहिँ हुने भयो मान्छेहरूलाई। अब हामी फेरि फर्क्यौँ, हामीले सुरुमा अलिकति कुरा गऱ्यौँ, फेरि सोयल म्यापमा गयौँ। सोयल म्यापकोलाई चाहिँ हामी इन्टायरली एउटा एपिसोड बनाउँला हामी पछि काट्दा। अब सुरुमा जाउँ, हाम्रो गाउँघरमा पनि एउटा भनाइ छ कि सामान्य रूपमा यसो कुरा गर्दाखेरि पनि यही माटोमा जन्मिएको जीवन माटैमा जान्छ एउटा भनिन्छ नि त। जन्मिँदा पनि बच्चो भुइँमै जन्मिन्छ अनि नाङ्गै जन्मिन्छ, माटोमा लड्छ, अन्त्यमा पनि माटोमा मर्छ, यो चाहिँ परम सत्य हो भन्ने खालको एउटा हाम्रो पूर्व दर्शनमा पनि त्यस्तो कुरा छ। सामान्य मान्छेले बुझ्ने गरी भन्दा माटो के हो, म बिचमा हजुरलाई क्रस गर्दिनँ होइन, माटो के हो, यसलाई कसरी राम्रो बनाउन सकिन्छ, माटो राम्रो नभए के हुन्छ होइन, यस्ता यी सामान्य सामान्य मान्छेले बुझ्ने भाषामा यसले व्याख्या गरिदिनुहोस् न।
अब यो यस्तो छ, माटो के हो भनेर अब जसरी भन्यो नि, यसलाई सामान्य हिसाबमा भन्यो भने माटो चाहिँ कि कृषिको हिसाबले भन्यो भने एउटा माध्यम हो जहाँ चाहिँ बोट बिरुवाहरू हुर्किन्छन्, बढ्छन् र उसको जीवनचक्र अन्तिम हुने एउटा माध्यम हो। अब यसलाई त्यसरी भनियो कृषिको हिसाबले, तर यसलाई मैले त्यति मात्रै भन्दिनँ, किनकि यसलाई यो माटो चाहिँ जीवन हो भनेर भन्छु। माटो छ भने जीवन छ, नत्र जीवन छैन। कुनै पनि जीवन चाहिँ माटो छैन भने सम्भव छैन, लाइफ हुन सक्दैन। हामी कुनै पनि एउटा व्यक्तिले चाहिँ यहाँबाट यो पृथ्वीबाट बाहिर गयो, मङ्गल ग्रहमा गयो, अर्को ग्रहमा गयो भने पनि उसले, अथवा चन्द्रमामा गयो भने उसले माटोको नमुना लिएर आउँछ। किन भन्दा त्यहाँ लाइफ जीवन बाँच्न सक्छ या सक्दैन भनेर स्टडी गर्नको लागि माटो लिएर आउँछ। त्यसले गर्दा पहिलो जीवन यो पृथ्वीमा हुँदाखेरि पनि माटोबाट सुरु भएको थियो। अब हामीले भनौँ न, हाम्रो जीवन पनि पञ्चतत्त्वले बनिएको भन्छौँ हामीले। पाँचवटा तत्त्वमध्ये एउटा पृथ्वी हो, जुन भनेको माटो हो। हाम्रो हिन्दू शास्त्रले पनि त्यही भन्छ होइन। अब चाइनिज अथवा ल क्रिस्चियनले के भन्छ, अदाम एन्ड इभ भनेको पहिलो व्यक्ति हो भनेर भन्छौँ। अदाम भनेको माटो, इभ भनेको जीवन हो। त्यसले गर्दाखेरि चाइनिज कल्चर हेरौँ, जापानिज कल्चर हेरौँ, इन्डोनेसियन कल्चर, सबैको यसले के भन्छ भने माटोबाट जीवन बनिएको हो है भन्ने चाहिँ सबैमा लेखेको छ। कल्चरली पनि त्यस्तो छ। त्यसले गर्दा माटो चाहिँ जीवन हो र त्यो जीवन सकिँदाखेरि फेरि माटै बन्छ, किनकि अन्तिममा गएर मिसिने माटोमै हो। आइदर त्यो खरानी भएर जाओस् या त त्यो कुहिएर सडेर जाओस्। अब
पुर्ने ओर्ने गर्दा पनि त्यही भयो।
बोट बिरुवा पनि त मरिसकेपछि कुहिएर अन्तिममा माटी बन्छ। त्यसले गर्दाखेरि माटो नै जीवन हो। जीवन माटो हुँदाखेरि मात्रै हुनसक्छ, नत्र कहीँ पनि ढुङ्गामा हुँदैन जीवन, पानीमा मात्रै पनि हुन सक्दैन। त्यसले गर्दाखेरि माटो चाहिँ जीवन हो भनेर भन्छु। अनि अब त्यसरी भन्दा भन्दै अहिले विश्वव्यापी हिसाबमा कसरी हेरिएको छ भने माटो भनेको चाहिँ विश्वव्यापी जतिवटा समस्याहरूको समाधानको उपाय हो भनेर भन्छन्। फेरि हेर्नु, यो एडभान्स यो लेभलमा आइसकेको छ कि माटोलाई त्यो लेभलबाट हेरिन्छ। किन भन्दाखेरि अहिले जति पनि अब भनौँ न हामीले अहिले दिगो विकासका लक्ष्यहरू सस्टेनेबल डेभलपमेन्ट गोल 17वटा जुन छन् तीमध्ये 8वटामा डाइरेक्टली रिलेटेड माटोसँग छ। माटो सुधार भयो भने ती जुन गोलहरू सुधार गर्दाखेरि आफै सुधार हुन्छन् भनेर भन्छ। र अर्को 5वटा 13वटा इन्डाइरेक्टली सपोर्ट गरिदिन्छ 5वटामा, र जम्मा जम्मी 13वटा सस्टेनेबल डेभलपमेन्ट गोलहरूलाई चाहिँ माटोले सपोर्ट गर्छ।
17 मध्ये
अब म कसरी सपोर्ट गर्छ भनेर म भन्छु है त। यो समाधानको उपाय कसरी भयो विश्वव्यापी समस्याहरू? विश्वव्यापी समस्या के छन् भन्दाखेरि एउटा खाद्य सुरक्षा, एउटा अहिलेको क्लाइमेट चेन्जको कुरा। खाद्य सुरक्षा भनेको स्वस्थ माटो भयो भने आफै त्यो उत्पादन बढेर जान्छ र खाद्य सुरक्षामा पुर्याउँछ। त्यसले गर्दा अर्को मैले अर्को क्लाइमेट चेन्जको कुरा गर्दै थिएँ।
माटोले चाहिँ क्लाइमेट चेन्ज के हो भन्दाखेरि ग्लोबल वार्मिङ हुने, कार्बन चाहिँ उडेर गएर चाहिँ कार्बन डाइअक्साइडहरू चाहिँ माथि हावामा भएर ग्लोबल वार्मिङ
त्यसलाई अलिकति व्याख्या गरिदिनु होला है उहाँले, यहाँले त्यो कार्बन कसरी बन्छ, कसरी उड्छ भन्ने कुरा चाहिँ अलिकति व्याख्या गरिदिनु।
हुन्छ। र त्यो कार्बन चाहिँ कस्तो हुँदो रहेछ भने कार्बन डाइअक्साइड अब जस्तै मैले सास फेरेँ, अब मैले फाल्छु, कार्बन डाइअक्साइड फाल्छु, यो कार्बन डाइअक्साइड गयो माथि गएर चाहिँ अब यसरी नै जति कार्बनहरू छन् ती उड्दै जान्छन् कि माथि। कार्बन चाहिँ carbon dioxide, carbon monoxide, methane, अब धेरै चिज छन् कार्बनको प्रडक्ट्सहरूमा। र ती चाहिँ गएर माथि गएपछि यो एउटा यो एटमोस्फियरमा बाट माथि जान सक्दैन र यिनीहरूको चाहिँ के हुन्छ त तिनीहरूले गर्दा गर्मी सृजना हुन्छ, ग्लोबल वार्मिङ। त्यसरी चाहिँ क्लाइमेट चेन्जको हो
कतै कुनै बादल जस्तो भएर बस्छ, कार्बनको बादल
कार्बन डाइअक्साइड ग्यासहरूको बादल बन्नेपछि त्यसपछि त्यहाँबाट माथि त्यसले ब्लक गरेर जान्छ अनि रेडिएसनहरू आएको पनि छिर्न चाहिँ छिरो, बाहिर जान सकेन, हुम्म भएर बस्छ।
भनेपछि सूर्यको प्रकाश आउने भयो,
फेरि त्यो पृथ्वीमा ठोकेर गयो, फेरि ब्याक जान चाहिँ जहाँ पास हुन सकेन, त्यसले गर्दाखेरि त्यो चाहिँ त्यहीँ रह्यो र हुम्म भएर बस्छ, घुप्प भएर बस्छ नि। त्यो हिसाबले चाहिँ नि तापक्रम बढेर जाने हो। र यसले गर्दाखेरि चाहिँ अनि विभिन्न क्लाइमेट चेन्जका यो त्यो स्वस्थ माटो भयो भने चाहिँ के हुन्छ, ती कार्बनहरू चाहिँ उडेर जान दिँदैन, त्यो जति कार्बन छ यसले सञ्चित गरेर तलै राखिदिन्छ। जब माथि जान पाएन र यतापट्टि सञ्चित गरेर राखिदिन्छ नि, अहिले 2/3 2/3 जति कार्बन चाहिँ माटोले सिक्वेस्टर गरेर राखेको छ। त्यो
तानेर लिन्छ,
कार्बन चाहिँ कस्तो हुँदो रहेछ भने जस्तै एउटा प्लान्ट्स मऱ्यो, एउटा बोट बिरुवा थियो मऱ्यो, अथवा त्यसको त्यो चाहिँ हार्भेस्ट गऱ्यौँ हामीले, ती कुहियो, त्यो चाहिँ अब कुहिँदाखेरि जीवाणुहरूले गर्ने भए तिनीहरूले कार्बन डाइअक्साइड छोड्छन्, किन सास त फेर्नै पऱ्यो। त्यसपछि त्यहाँ भएको सबै कार्बन चिज हुन्, यी कार्बनहरू चाहिँ कस्तो हुँदो रहेछ भने त्यो बिस्तारै विघटन हुँदै जान्छ र यो पनि कार्बन उडेर जान्छ कि भएको कार्बन चाहिँ उडेर जान्छ, बाहिर माथि जान्छ, अनि त्यसरी जान्छ।
माथि जान्छ,
अब यो हेल्दी सोइल भइदियो भने त्यसले त्यो उड्न नदिएर माटोमै इन्कर्पोरेट गरेर स्टेबलाइज गरेर राखिदिन्छ, जसमा चाहिँ त्यो गरिसकेपछि माथिको कम हुने भयो। र हामीले अहिले कार्बनको जति कुरा गर्छौँ नि, कार्बन कृषिले चाहिँ कार्बन कृषि वनहरूलाई लगाउनुको कारण के हो भने कार्बन डाइअक्साइड चाहिँ उसले लिन्छ, फेरि उसले लिन्छ र अक्सिजन फाल्छ नि त, अनि त्यसले गर्दाखेरि त्यो माथि भएको कार्बन चाहिँ डिकार्बनाइज गर्ने काम चाहिँ घटाइदिने काम चाहिँ यो प्लान्ट्सहरूले गर्छ। त्यही भएर कृषिमा बाँझो राख्नुभन्दा केही न केही कहिले बाँझो राख्नु हुँदैन भनेर भन्छ हामीले, बाँझो नराख्ने केही न केही त्यो एउटा चिज त कामै भयो।
बिरुवै भए पनि रोपिदिउँ, जङ्गलै भए पनि।
अर्को नाङ्गो भयो भने त्यहाँको कार्बन उडेर जाने भयो, त्यो नाङ्गो भएन भने उडेर जान सकेन। त्यसले गर्दाखेरि हामीले छापो दिनेदेखि लिएर कभर क्रपिङको कुरा गर्छौँ, जब माटो व्यवस्थापन राम्ररी गर्ने भन्छौँ नि, ती पार्टहरू त्यहाँ आउँछन् र त्यसरी चाहिँ ग्लोबल वार्मिङ अथवा क्लाइमेट चेन्जमा चाहिँ यसले सपोर्ट गरिदिन्छ।
दोस्रो गोल भयो।
अब अर्को भनौँ, ल अहिले विश्वव्यापी हिसाबमा हेऱ्यो भने पानीको समस्या छ, खानेपानीदेखि लिएर कृषि कर्मको लागि सिँचाइको लागि पानीदेखि लिएर एकदम गाह्रो छ। अब के हुन्छ भने माटो चाहिँ नेचुरल फिल्टर हो, पानी पऱ्यो त्यो फिल्टर भएर जान्छ र त्यही चाहिँ हामीले ह्यान्डपम्पबाट ल्याउँदा पहाडको पानी कहीँबाट मुहानबाट निक्लेर आउँछ, त्यही पानी चाहिँ हामीले खाइरहेका हुन्छौँ र त्यही पानी चाहिँ हामीले विभिन्न मान्छेलेदेखि लिएर प्राणी गाईबस्तुदेखि लिएर सबैले त्यही चलाउने र कृषिको लागि पनि त्यो चलाउँछौँ। केही कता माटो हेल्दी छैन, राम्रो छैन र त्यो चाहिँ एकदम दूषित छ, प्रदूषित छ भने त्यो मान्छेले खान त दूर, तपाईँको त्यो कृषि कर्मको लागि पनि सिँचाइको लागि पनि प्रयोग गर्न सकिँदैन, किनकि त्यसले त्यो अर्को कन्टामिनेसन, किन कन्टामिनेटेड थियो अर्को त्यसले फिजाइदिने भयो। त्यसले गर्दा यो वाटर सेक्युरिटीको कुरामा पनि के गर्छ भन्दाखेरि क्लाइमेट भनौँ यो राम्रो माटो स्वस्थ माटो भयो भने यो अर्को वाटर क्राइसिसको जुन समस्या छ यसलाई पनि समाधान गर्न चाहिँ माटो स्वस्थ माटोले सहयोग गर्छ। त्यसले गर्दाखेरि यो एउटा चाहिँ माटो चाहिँ स्वस्थ माटो भनेको चाहिँ विभिन्न अहिलेसम्मको आएका समस्याहरूको समाधानको उपाय भनेर त्यसरी भनेको। अब समाधान अरू पनि छन्। अब यसमा भनौँ न, मैले भन्दै थिएँ अब बायोडाइभर्सिटीको कुराहरू धेरै आउँछन्, जैविक विविधताको कुराहरू धेरै आउँछन्। एउटा हेल्दी सोइलमा एक चम्चा माटोमा कति जीवाणु हुन्छ भन्ने चाहिँ अहिले विश्वभरि जति मान्छेको पपुलेसनको छ नि, त्योभन्दा बढी चाहिँ एक चम्चा माटोमा चाहिँ त्यहाँ माइक्रोब्सहरू हुन्छन्, जीवाणुहरू। यो त कस्तो भने माटो त सबैको वासस्थान हो, हामी पनि त्यसैमा छौँ, प्राणीहरू सबै त्यसको वासस्थान हो, ऊ हेबिटेट फर अल, माटो त्यस्तो हो। त्यसले गर्दाखेरि स्वस्थ माटो भयो भने यति प्राणीहरूलाई उसले वासस्थान दिन सक्छ। केही कारण त्यो स्वस्थ छैन, त्यो कन्टामिनेट पोल्युटेड छ, त्यो चाहिँ डिग्रेडेड छ भने त्यसले दिन पनि सक्दैन। त्यसले गर्दाखेरि के हो भने बायोडाइभर्सिटीहरू कन्जर्भ गर्ने भनेको स्वस्थ माटोमा मात्रै हुनसक्छ। त्यसले गर्दाखेरि यो एउटा बायोडाइभर्सिटी कन्जर्भेसनको बायोडाइभर्सिटीको घटेर गयो, अहिले चाहिँ जैव विविधताहरू कम भन्दैछन्, यी लोप भयो ऊ लोप भयो भनेर जति कुरा गर्छौँ, स्वस्थ माटो भयो भने यी सबैलाई चाहिँ उसले समाधान गर्न सक्छ। र यी यस्ता खालका यी जति ग्लोबल समस्याहरू, एउटा भनौँ न, एउटा राम्रो माटो छ भने, स्वस्थ माटो छ भने समृद्ध समाज बन्छ। जुन ठाउँमा माटो राम्रो छैन त्यो ठाउँमा चाहिँ विभिन्न प्रकारका विश्व युद्धदेखि लिएर मान्छेमा त्यो एउटा खाना नपाएर भोकमरीको समस्याहरू आउने, जुन ठाउँमा माटो राम्रो छैन त्यो ठाउँमा भोकमरीको समस्या बढी हुन्छ। पहिल्यैदेखि हामीले सिभिलाइजेसनलाई हेर्दै आयौँ भने पनि जुन ठाउँमा राम्रो माटो त्यो ठाउँमा सिभिलाइजेसन अगाडि बढेर गएको छ, त्यो ठाउँमा मान्छेहरू बढी बस्ने होइन, त्यही अनुसारले चाहिँ त्यहाँ पपुलेसन इन्क्रिज भएर जाने। अनि त्यसपछि जुन ठाउँमा अलिक माटो राम्रो छैन त्यो ठाउँमा चाहिँ स्पार्सली पपुलेट हुने, एकदमै पातलो मान्छेहरू बसोबास गर्ने, त्यहाँ बल्ल बल्ल 5 बिघा गर्दा पनि खाना नपुग्ने, त्यस्तो खालको समस्याहरू चाहिँ। त्यही भनेर के भन्छ भने स्वस्थ माटो छ भने समृद्ध समाज बन्छ। समृद्ध समाज बन्नुको अर्थ के हो भने मान्छेहरूलाई आफूले सोचे अनुसारले हेल्दी पनि हुन्छ, वेल्दी पनि हुन्छ, एकदमै
शान्ति अमन चयन पनि हुने भयो।
सबै हुने भयो। त्यसले गर्दाखेरि मूल मन्त्र कहाँ छ भन्दा माटोमा छ।
एउटा यो
स्वस्थ माटो चाहिँ अपरिहार्य छ। स्वस्थ माटो भयो भने मात्रै हामी सबैजनाको भलाइ हुन्छ र सबैजना आनन्दले बस्न सकिन्छ।
एउटा ठ्याक्कै सम्झिहालेँ मैले अहिले, यो पागे माटो छ, पागो माटो भएको हुनाले बेसरी फल्छ भन्छन् कतै। काठमाडौँमा चाहिँ कालो माटो छ त, कालो माटो, त्यसले गर्दा यसरी फल्छ भन्छ। खास गरी कृषिलाई चाहिने चाहिँ कस्तो खालको माटो हो?
अब रङले चाहिँ कस्तो हुन्छ भने रङले के बुझाउँछ भने कुन पदार्थ छ त्यहाँ भन्ने बुझाउँछ। जस्तै काठमाडौँको कालो माटो कसरी सुरु भयो भने कालीमाटी भनेर हामीले पनि भन्छौँ। कालो माटो काठमाडौँ चाहिँ एउटा समयमा 2000 वर्ष अगाडि चाहिँ यो एउटा ताल थियो। यो वरिपरिका पातपतिङ्गाहरू झर्ने ओर्नेदेखि लिएर अनि पानी पर्दाखेरि बगेर आएर यो डुब्ने त्यही तालमा थियो।
यो यसको वैज्ञानिक रूपमा पनि प्रमाणित भयो,
छ छ
माटो यो सोइल साइन्सले प्रमाणित गरेको छ ताल थियो।
छ थियो।
जसरी हामी भन्छौँ नि
हामीले अहिले यहाँको माटोलाई हामीले कसरी क्लासिफाई गर्छौँ भने वैज्ञानिक हिसाबमा स्ट्याग्नोसोल भन्छौँ हामीले। अहिले स्ट्याग्नोसोल भनेको चाहिँ के हो भने स्ट्याग्नेन्ट वाटरले बनाएको माटो हो भनेर। अनि त्यसका क्यारेक्टरिस्टिक जुन हामीले सबै हेर्दै जाँदाखेरि अब यो स्ट्याग्नोसोल हो भनेर पहिला हामी दिमागमा लिएकै होइनौँ। हामीले त यो त एग्रिकल्चरल सोइल हो, केही कसरी गर्ने भनेर हेर्दाखेरि भरे क्लासिफाई गर्दै जाँदाखेरि त्यसका क्राइटेरियाहरू सबैभन्दा बढी यसमा मिल्छ र यो चाहिँ स्ट्याग्नोसोल हो भनेर हामीले क्लासिफाई गरेका छौँ। यो
भनेपछि दह थियो भन्ने कुरा वैज्ञानिक रूपमा प्रमाणित छ।
छ। र यो जुन कालो माटो देखिन्छ नि, यो कालो माटो भनेको चाहिँ कस्तो भने त्यहाँका प्राङ्गारिक पदार्थहरू कुहिएर बनेको चिज हो। त्यसले गर्दा कालो हुनु भनेको मलको मात्रा बढी छ है, प्राङ्गारिक पदार्थ बढी छ भनेर बुझिन्छ। त्यसले गर्दाखेरि जति कालो माटो भयो प्राङ्गारिक पदार्थ बढी हुने बित्तिकै त्यसमा चाहिँ मलिलो माटो, यो चाहिँ मलिलो छ भनेर बुझ्ने त हो नि। त्यसले गर्दा यो रङले चाहिँ त्यसरी बुझाउँछ। रातो माटो भएको ठाउँमा आइरन कन्टेन्ट बढी छ भन्छौँ र आइरन कन्टेन्ट हुन्छ पनि त्यो, किनकि आइरन एल्युमिनियम अक्साइड्सहरू भएको चाहिँ रातो हुन्छ। त्यसरी चाहिँ हामीले कमेरे माटो, अर्को माटो रङको आधारमा छुट्याउने जुन छन् त्यसरी चाहिँ हामीले बुझाउँछौँ। तर यसको कस्तो हुन्छ भने कालो माटो कुनको लागि सबभन्दा बेटर, रातो माटो कुनको लागि सबभन्दा बेटर, यिनीहरूको आफ्ना आफ्ना प्रोपर्टिजहरू हुन्छन्, यसका आफ्ना आफ्ना गुणहरू हुन्छन्। अब रातो माटो भनेर तपाईँको यति टाँसिन्छ, यति यो हुन्छ कि चिम्टाइलो हुन्छ कि त्यसको जरा तल जान सक्दैन, एकदम दह्रो हुन्छ, कडा हुन्छ, पानी हालो सिमेन्ट जस्तो हुन्छ, सुक्खा भयो अर्को केही जोत खनजोत गर्न गाह्रो पर्छ।
चिम्टाइलो हुन्छ, फेरि सिमेन्ट जमेको सिमेन्ट जस्तो।
यसका समस्याहरू आफ्ना आफ्ना छन्, तर यिनीहरूमा भएका तत्त्वहरू चाहिँ को आधारमा हामीले चाहिँ क्रप सेलेक्सन गर्नुपर्ने हुन्छ। हामीले अहिले भनौँ न, नेपालमा जतासुकै चिया लगाउन किन सकिँदैन? सकिँदैन, इच्छा त होला सबैतिर, पश्चिमतिर पनि त इच्छा होला नै, तर त्यो किनभने चियाको लागि एसिड सोइल चाहिन्छ, पिएच 4.5देखि 5.5 चाहियो।
एक्ज्याक्टली। 5.5 एकदमै अमिलो चाहियो होइन, अमिलो माटो।
अब त्यो भनेको पूर्वतिर छ, अम्लीय माटो चाहियो। त्यो भनेको पूर्वतिर मात्रै छ, किन पूर्वतिर छ भन्दा बढी पानी पर्छ त्यतातिर, पानी परिसकेपछि त्यहाँका भएका बेसहरू सबै लिच भएर जान्छन् अनि एसिडिटी बढ्छ।
बढ्छ।
अनि त्यो एसिडिटी चाहिँ त्यहाँ त्यो फेरि एसिडिटी भनेको माटोको अम्लीयपना भनेको समस्या हो, फेरि अरू बालीलाई हेर्ने भने समस्या हो, तर चिया सबभन्दा राम्रो ग्रोथ त्यहाँ हुन्छ।
त्यसैमा हुन्छ।
त्यसले गर्दा त्यही हिसाबको क्रपको सेलेक्सन हुनु चाहिँ जरुरी छ। अब हामीले एउटा क्रप सेलेक्सनको पनि कुरा गर्नुपर्छ, माटो व्यवस्थापन मात्रै नभएर यो माटोमा कुन चाहिँ बेस्ट हुन्छ त, यो अनि त्यो अनुसारले चाहिँ हामीले त्यसलाई चाहिने छारी व्यवस्थापनको लागि रुख लगाउने हुन् कि कुन रुख लगाउँदा बेस्ट हुन्छ, त्यसरी जानुपर्ने हुन्छ। त्यसरी चाहिँ प्लान गरेर मास स्केलमा गइयो भने सबैतिरबाट माटोले पनि आफै उसलाई भनौँ न त्यो बालीलाई उसलाई आवश्यक पर्ने चिजहरू दिइराखेको छ, त्यो सुहाउँदो पनि भयो। त्यसले गर्दा प्रडक्सन एन्ड प्रोडक्टिभिटी त्यो सबै दुइटै चाहिँ एकदम बढेर जाने हुन्छ। यो चाहिँ
यसमा चाहिँ हामी कुनै दिन कुनै श्रृङ्खलामा चाहिँ हामी चलेका 20-40 बाली होइन, यो बालीको लागि यस्तो, यो बालीको लागि यस्तो भनेर हामी फेरि अर्को डिस्कस गरौँला। अब यही माटोमा चाहिँ के भन्छन् मान्छेहरूले भने यहाँ अभियन्ताहरूले माटो मर्यो भन्छन्, कसैले भन्छन् माटोको आयु 100 वर्ष हुन्छ भन्छन्। यो वैज्ञानिक आधार चाहिँ के हो?
हेर्नु, सबै चिजको एउटा आयु हुन्छ, सबै चिज जब जन्मिन्छ त्यसको आयु हुन्छ र त्यसको मृत्यु पनि हुन्छ। माटो जन्मिन पनि 1000 वर्ष लाग्छ, माटो जन्मिन्छ किनकि पात पतिङ्गर कुहिएर माटो बन्ने हो। त्यो केसमा त हामीले कुहियो बनिहाल्यो नि, 2 वर्षमै बन्यो भनेर भन्नु हो, तर त्यो 1 सेन्टिमिटर माटो चाहिँ सतहको 1 सेन्टिमिटर बन्न 1000 वर्ष, 100 भन्दा माथि लाग्छ, त्यति वर्ष लाग्छ। त्यसले गर्दा जब बन्छ, बनिसकेपछि यसको आयु छ, आयु चाहिँ हामीले के भन्छौँ भने 1000देखि 1400 वर्ष चाहिँ यसको आयु छ माटोको। माटो त्यति समयसम्म चाहिँ एक्टिभ रहन्छ।
1000 वर्ष लाग्छ बन्न, 1500 वर्ष मर्न लाग्यो सामान्य।
हजुर, अर्को 1000देखि 1400 वर्ष चाहिँ मजाले एक्टिभ रहन्छ।
ओके,
र अब त्यो अहिले हेर्दाखेरि, हिस्ट्री हेर्दाखेरि 1900 वर्षसम्मका माटोहरू छन्, माटोहरू मरेका छैनन्, एकदम एक्टिभ छन्, एक्टिभ अझै पनि 12% जस्तो चाहिँ माटोहरू 1900 वर्ष पुगेका छन्।
जीवित छन्।
अब यसको कारण के हो भने
सबभन्दा पुरानो माटो चाहिँ कहाँ छ त?
अब त्यो चाहिँ ट्याक्कै मैले भन्न सकिनँ। अब यो चाहिँ कस्तो हुन्छ भने सुरुको
हाम्रोमा पनि छ कुनै त्यस्तो
हाम्रोमा देखिँदैन त्यो, किनकि हाम्रो हिस्ट्रीले त्यो लेभलको देखाउँदैन।
1200 1500 त्यस्तो।
तर के चाहिँ देखिन्छ भने अब यसमा चाहिँ यो माटोको आयुलाई छोट्याउने या बढाउने त्यो मान्छेमा डिपेन्ड हुन्छ, किनकि उसले कसरी स्याहार गरेर राखेको छ त्यसमा उसको आयु निर्भर हुन्छ। राम्रोसँगले स्याहार गरेर राखेको छ भने 1000 वर्षभन्दा प्लस गरेर जान्छ। अब उसले त्यो कन्टामिनेन्टहरू जेसुकै राखेर हरेक हिसाबले त्यसलाई वास्तै गरेको छैन र उसलाई माटोलाई दुःख मात्रै दिएको छ भने त्यो 200 वर्षमा पनि जान सक्छ। र अहिले
यहाँ त 200 पनि भएन, यहाँ त 10 वर्षमा 15 वर्षमा। खास कुरो के छ भने अभियन्ताहरू, खास गरिकन यो अर्ग्यानिक मुभमेन्टका मान्छेहरू, रैथाने बालीका अभियन्ताहरूको आरोपै के छ भने 1970तिर जब हामीले एग्रिकल्चर आधुनिक कृषि विज्ञान पढ्न थाल्यौँ र खास गरी नेपालमा कृषि विज्ञान पढाइ हुन थालेपछि चाहिँ धेरै जथाभावी रूपमा रासायनिक मलको प्रयोग भयो र माटो मर्यो, एउटा खालको त्यो भाष्य पनि छ। अलिकति यसमा थोरै व्याख्या गरिदिनु, के के तत्त्व हुँदा मर्छ, के के अघि यहाँले भने जस्तो माटोको स्याहार कसरी गर्न सकिन्छ, कसरी चाहिँ 1900 के अरे चाहिँ वर्षसम्म जगाउन सकिन्छ भन्ने।
यो कस्तो रहेछ भने अभियन्ताहरूले माटो मरो भनेर भन्ने एक ठाउँ छ, तर कुरो चाहिँ के हो भने त्यसरी माटो चाहिँ छोटो समयमा मर्छ, त्यो मर्दैन भन्ने कुरो आएन। मैले अहिले अलिकति माटो ल्याएर चाहिँ मैले त्यसलाई 1000 डिग्रीमा लगेर एकछिन राखिदिएँ भने आफै त्यो त्यसमा भएका जीवाणुदेखि लिएर त्यसमा भएका तत्त्वहरू सबै उडाएर एकैछिनमा सक्न पनि सक्छ, अनि त्यसपछि सिद्धिन पनि सक्छ। तर त्यसको अर्थ के हो भने त्यसरी चाहिँ छोटो समयमा बिग्रियो भनेर भन्नुभन्दा पनि बिग्रियो सबै सकियो भनेर डेड भयो, म सकियो भनेर भन्नुभन्दा पनि यसलाई चाहिँ मैले कसरी भन्छु भने दिगो हिसाबमा चाहिँ लानुपर्छ। दिगो म्यानेजमेन्टका पक्षहरू छन्। रासायनिक मलले बिगार्छ भन्ने चाहिँ पक्षमा म छैन। कस्तो हो भने रासायनिक मलले हो यसका नेगेटिभ इफेक्टहरू छन्। तपाईँले कन्टिन्युसली रासायनिक मल मात्रै प्रयोग गर्नु भने 10 वर्षपछिदेखि यसले नेगेटिभ इफेक्ट देखाउन थाल्छ।
त्यही चाहिन्छ कि त्यही मात्रै उसलाई चाहिन्छ कि कस्तो हो?
सुरुमा त्यही चाहिँ
एडिक्सन हो यसलाई?
एडिक्सन भन्दा पनि एडिक्सनको कुरा आउँदैन यसमा, किनकि सोइलको प्रोपर्टी चाहिँ त्यस्तो हुँदैन। तर कस्तो हो भने हामीले त्यसमा चाहिँ कडापन आउन सक्छ, अम्लियापना बढेर जान सक्छ। कुन नेचरको मैले फर्टिलाइजर युज गरिरहेको छु त्यसमा डिपेन्ड गर्छ।
मलाई दिनु
फर इक्जाम्पल युरिया प्रयोग गऱ्यो भने युरिया मल चाहिँ मैले युरिया मात्रै एक कट्ठामा यो बाली मैले 5 किलो हालिरहेको थिएँ भने आगो फेरि मैले अरू केही हाल्दिनँ, युरिया मात्रै हाल्छु भने आगो मैले 7 किलो हाल्नुपर्छ, त्यसपछि 8 किलो हाल्नुपर्छ।
बढ्छ।
त्यति नै यिल्ड लिनको लागि, त्यति नै उत्पादन लिनको लागि मैले बढाउँदै लानुपर्ने स्थिति आउन सक्छ, किनकि अरू चिज त छैन मैले दिएको। तर यसलाई त्यसरी प्रयोग गर्ने होइन रासायनिक मलहरू भनेको। हामीले जहिले पनि के भन्छौँ भने हामीले चाहिँ सन्तुलित हिसाबमा प्रयोग गर्ने, ब्यालेन्स हिसाबमा प्रयोग गर्ने भनेर भन्छौँ एक, किनकि अनि अर्को चाहिँ एकीकृत हिसाबमा युज गर्ने भन्छौँ, इन्टिग्रेटेड हिसाबमा। इन्टिग्रेटेड भनेको चाहिँ कस्तो भने हाम्रो प्राइमेरी सोर्स चाहिँ के हो भने अर्ग्यानिक नै हो। माटोको प्राङ्गारिक पदार्थ भनेको माटोको जीवन हो, माटोलाई स्वस्थ बनाउने नै प्राङ्गारिक पदार्थ हो। त्यसले गर्दाखेरि प्राङ्गारिक स्रोतबाट पहिला दिनुपर्छ। प्राङ्गारिक स्रोतले अब अहिले पहिलाको जस्तो छैन, अहिले विभिन्न उन्नत जातका आए, हाइब्रिड आए, त्यसले गर्दाखेरि हामीले उत्पादन पनि धेरै लिनुपर्ने हुन्छ र अर्कोतिर त्यही पहिलाको माटोबाटै जति छ त्यहाँबाट निकाल भन्ने हो भने उत्पादन त्यो हिसाबको बढ्न सक्दैन। किनकि एउटा हाइब्रिडले लोकल बराबरको उत्पादन, हाइब्रिडलाई त लोकल 3 डबल उत्पादन लिन्छु भन्ने हिसाबले लगाएको हुन्छ। त्यसले गर्दा उसले 3 डबल नै खुराक पनि खोजेको हुन्छ, त्यसले खानेकुरा त चाहियो।
खानेकुरा चाहियो,
त्यो त त्यो लोक स्थानीय जुन हामीले त्यत्तिकै त्यो माटोमा भएको चिजले मात्रै त पुग्दैन। त्यसले गर्दा हामीले के भन्छौँ भने यसलाई एकीकृत हिसाबमा जाँदाखेरि माटोमा कति छ पहिला टेस्ट गरेर बुझ्ने, माटोमा यति रहेछ अवस्था बुझ्ने, माटो टेस्ट गर्नु भनेको त्यसैको लागि हो। अनि अवस्था बुझिसकेपछि कुन बाली लाउँदैछु म, त्यो बालीको आवश्यकता कति हो, किनकि हामीले त पोषण त एक नम्बर हो, किनकि हामीले सन्तुलित पोषण खाएनौँ भने हामी पनि रोगी हुन्छौँ।
नखाए त सकियो हो।
त्यसले गर्दाखेरि उसलाई पुग्ने त दिनु पऱ्यो, कुपोषित बनाउनु भएन, कुपोषित भयो भने उसले उत्पादन दिन सक्दैन। त्यसले गर्दाखेरि उसलाई आवश्यक पर्ने कति हो, अब मैले दिएको प्राङ्गारिक स्रोतबाट कति दिन सकेँ, त्यो माटोमा कति थियो, प्राङ्गारिक स्रोतबाट दिँदा उसले पुग्न सक्यो सकेन, सकेन भने मैले भरे अल्टिमेटली त मैले उसलाई पुर्याउनको लागि मैले के रासायनिक मलबाट पनि प्रयोग गर्छु। तर यसरी हामीले एकीकृत हिसाबमा प्रयोग गरेको रासायनिक मल अथवा त्यहाँ सन्तुलित आहाराको कुरा आयो, उसलाई चाहिने त्यो सन्तुलित दिँदाखेरि सबै ब्यालेन्समा दिनु पऱ्यो। उसलाई चाहिने 17वटा तत्त्व, 17वटै तत्त्व पुग्ने हिसाबले मैले दिँदाखेरि ब्यालेन्स तरिकाले जब मैले प्राङ्गारिक स्रोतबाट त्यसपछि यतापट्टि रासायनिक स्रोतबाट जब म दिन्छु नि, दिँदाखेरि त्यो प्राङ्गारिक पदार्थले के गरिदिन्छ भन्दा प्राङ्गारिक स्रोतले चाहिँ त्यो रासायनिक स्रोतका जुन नेगेटिभ इफेक्टहरू थियो यसले चाहिँ न्युट्रलाइज गरिदिन्छ। त्यसले गर्दाखेरि त्यो ब्यालेन्स हिसाबमा हामीले प्रयोग गर्दाखेरि कहिले पनि त्यसको समस्या आउँदैन। किनकि युकेले रोथामस्टेडमा गरिरहेको छ, लगभग त्यहाँ 200 वर्ष पुग्न 1843देखि स्टार्ट गरेको यो एक्सपेरिमेन्ट छ। त्यसलाई हामीले 150 वर्षको रिजल्ट हेऱ्यौँ भने उसले अहिले पनि के लेखेको छ भन्दाखेरि 150 वर्षसम्म मैले सन्तुलित हिसाबमा दिएकामा माटोको गुणस्तर केही पनि भएको छैन, त्यो उत्तिकै एक्टिभ छ।
भनेको रासायनिक मल पनि गोठे मल पनि हालिएको छ।
दुइटै हालेको छ प्राङ्गारिक र त्यो दुइटा एकीकृत रूपमा हाल्नु चाहिँ
एउटा कुरा भन्नु त, यो रासायनिक मल नहालिकन पात पतिगरको जुन गोठे मल मात्रै हालियो, हाम्रो गोठे मलमा त 17बाट बन्ने त हो नि होइन, गोबर र 17बाट, त्यो मात्रै हालियो भने अघि यहाँले भन्नुभएको जति तत्त्व छन् नि ती सबै प्राप्त हुन्छ कि हुँदैन?
हुन्छ, सबै चिज छ प्राङ्गारिक पदार्थमा, प्राङ्गारिक स्रोत, प्राङ्गारिक मलमा होइन, जति पनि पात पतिङ्गरबाट कुहाएर बनाएका कम्पोस्ट मल भन्छौँ त्यसमा सबै चिज छन्। तर सबै चिज चाहिँ कति छन् भन्दा क्वान्टिटी कम कममा हुन्छ, किनकि त्यो कस्तो खालको बालीबाट बनिएको छ, त्यो झारपातमा कति नाइट्रोजन तत्त्व थियो होइन। अहिले हामीले राम्रो राम्रो भन्नु यी पोसे बालीका पात पतिङहरू हेऱ्यौँ भने पनि 4-5% नाइट्रोजन हुन्छ। अनि त्यो 5% नाइट्रोजनले बनिएको चिज त्यसबाट हामीले 50 केजी दिन्छु, 100 केजी दिन्छु भनेर टार्गेट गर्दाखेरि त हामीले धेरै मात्रामा हाल्नुपर्ने हुन्छ। धेरै मात्रामा हाल्दाखेरि पनि फेरि हामीले पुर्याउन सक्छौँ सक्दैनौँ। हाम्रो केसमा त हामीले एउटा परिवारलाई मात्रै हेर्ने कुरा आएन, देशभरिको स्थिति हेर्नुपर्छ। त्यत्रो प्राङ्गारिक स्रोत कहाँ छ हाम्रो त? तपाईँको अहिले पहिलाको जस्तो गाईबस्तु पाल्न छोडिहाले, पहिलाको जस्तो गाईबस्तुबाट निकै जुन आउँथ्यो अहिले छैन। त्यसले गर्दाखेरि अहिले फेरि कस्तो पनि छ भने पहिला हरियो मलहरू लगाइन्थ्यो र एक बाली त्यहीँ जोतेर छोडिन्थ्यो, त्यो पनि छैन। किन अहिले मान्छेहरू कमर्सियल भयो, त्यो त्यसमा खर्च किन गर्ने भन्ने अर्को समस्या छ। त्यसको पनि बिउ पनि किन्नु पऱ्यो, त्यो जोत्नु पऱ्यो, सिँचाइ गर्नु पऱ्यो, सबै चिज गरेर फेरि जोतेर छोड्दाखेरि जिरोमा हो।
यहाँनिर
जब कि 6-7 हजार रुपियाँ त लाग्छ त्यसमा। त्यति गरिसक्दाखेरि जोतेर कुहाउन छोडिदिनु पऱ्यो, अनि सिँचाइ पनि गरिदिँदाखेरि त त्यसमा अब 6-7 हजार रुपियाँ केही पनि आएन।
पैसा लाग्छ।
त्यसको साटो त बरु धनियाँ लगाइदिन्छु भनेर त्यही छोटो बालीमा अर्को धनियाँ ल्यायो भने त तिनीहरूले त्यो त्यसबाट पैसा आउँछ। त्यसले गर्दा मान्छेहरू यति ग्रिड बढेको छ कि लोभ लालच, त्यो हिसाबमा चाहिँ माटोको स्वास्थ्यप्रति चाहिँ उनीहरूको ध्यान छैन। कसरी हुन्छ त्यहाँबाट कमर्सियल हिसाबले कमाउँ भन्ने।
यो चाहिँ यो रासायनिक मल छ नि, रासायनिक मलले चाहिँ नेपालको मात्रै होइन, नेपाल जस्ता अल्पविकसित देशको अथवा विकासोन्मुख देशको भनौँ दोस्रो उसमा जाँदा को राजनीति नै उथल पुथल गर्ने रहेछ। यहाँ पनि यदा कदा के भनिन्छ भने 30 अरब खर्च गरेर युरिया किन्नुभन्दा 30 अरबको गाई पालन राखिदेऊ न, दुध पनि आउने, बेचेर दुध खान पाइन्छ, मल पनि ढ्याङ ढ्याङ हुन्छ भइगयो नि भन्ने मान्छेहरू पनि छन्। मैले आफै रिसर्च गर्दा पनि एउटा दुइटा के देखाएको छु भने हाम्रो ह्युमन युरिन अथवा यो पशुपन्छीको युरिन मात्रै कलेक्सन गर्न सक्यो भने पनि एउटा पार्सियल ठुलो समस्या, ठुलो त होइन तर एउटा पार्सियल आंशिक रूपमा समस्या समाधान हुन्छ जस्तो देखिन्छ। अब यहाँको वैज्ञानिक आधारमा यहाँले एउटा गणितीय हिसाब देखाइदिनु न, 1 केजी युरियामा कति नाइट्रोजन हुन्छ र त्यति बराबर नाइट्रोजन चाहिँ हाम्रो गोठे मलबाट प्राप्त गर्नलाई कति हाल्नुपर्छ भन्ने एउटा सामान्य सर्वसाधारण मान्छेले बुझ्ने गरी, हाम्रो नेताज्यूहरूले पनि बुझ्ने गरी एउटा टक्क हिसाब गरौँ त।
अब यस्तो जस्तै गोबर मलमा, गोठे मल भनौँ, गोबर मलमा 1% नाइट्रोजन लगभग 0.5देखि 1%, कसै कसैले राम्रोसँगले क्वालिटी मेन्टेन गरेर राख्यो भने 1.2 2सम्म हुनसक्छ। र एकलाई हामीले मान्यौँ भने अब 1 केजीमा 10 ग्राम नाइट्रोजन पाउने भयो।
एक राखौँ ल,
1 केजीमा 10 ग्राम, 1%ले 10 ग्राम नाइट्रोजन पाउनु, 1 केजी नाइट्रोजन पाउनको लागि 10 ग्राम हो भने अर्को 100 भनेपछि 1 क्विन्टलमा 1 केजी पाइने भयो नाइट्रोजन।
10 ग्राम
1 क्विन्टलबाट
100 ग्राम कि 1 केजी पाइयो?
1 केजी पाइयो।
जस्तो हजुरको
1 क्विन्टलमा 100 केजीबाट
1 केजीमा 10 ग्राम पायो, 100 केजीमा 10 ग्राम, ल 1 केजी पायो,
1 क्विन्टलमा 1% भएपछि 1 केजी पाइयो।
1 केजी पाइयो।
अब मैले 100 केजी हाल्नको लागि 100 क्विन्टल चाहियो। 100 क्विन्टल भनेको 10 टन कम्तीमा। अब त्यो क्वालिटीको हुँदाखेरि होइन, 10 टन चाहिँ मैले 100 केजी नाइट्रोजन पाउनको लागि मैले त्यति 10 टन हाल्नु पऱ्यो।
गोठे मल हाल्नु पर्यो।
अब गाउँघरतिर त एक ट्र्याक्टरको लगभग 4000 5000 रुपियाँमा आउँछ र त्यहाँ भनेको 3 टन जति हुन्छ, 30 क्विन्टल जति हुन्छ। र त्यो लगभग हामीले 4 ट्र्याक्टरले 100 केजी बराबरको नाइट्रोजन पाउँछ 4 ट्र्याक्टरमा। अब 25को हिसाब गऱ्यौँ भने 4 र 4 ट्र्याक्टरमा भनेको 12,000 रुपियाँ होइन।
12,000को गर्नु,
4को दरले 4 ट्र्याक्टर 3,000को दरले गऱ्यौँ भने 12,000 भयो, 4को दरले गऱ्यौँ भने 16,000।
12,000 भयो, 16,000
सरदर हामीले 15,000 राखिदिउँ, कोही ठाउँ 5,000 पनि पर्ला, तर 15,000 रुपियाँ चाहिँ हामीले 100 केजी नाइट्रोजनको लागि पाइयो।
पर्ला,
अब यतापट्टि 100 केजी नाइट्रोजन पाउनको लागि युरिया मलबाट गऱ्यौँ भने 46% हुन्छ, लगभग 200 कति हुन्छ, 240 केजी जतिले चाहिँ हाम्रो
भ्याउने भयो,
त्यतिले 240 केजीले चाहिँ 100 केजी नाइट्रोजन दिने भयो।
दिने भयो।
अनि 240 पनि पर्दैन, 220 जति पर्छ। त्यतिमा 220 केजीलाई कति पर्यो हिसाब गऱ्यौँ भने एक बोराको 1200, 2400मा हुने भयो।
2400 हुने भयो।
हिसाब एउटा 1500को थियो, एउटा यसको भयो। तर अब यो चाहिँ एउटा हाम्रो क्यालकुलेटिभ हिसाब भयो। तर त्यसरी चाहिँ यसलाई त्यसरी दाम्नु हुँदैन, किनभने त्यहाँ फोस्फरस पनि त छ नि त। मलमा त अघिको गोबर मलमा त फोस्फरस छ, पोटास छ, अरू 17वटै तत्त्वको जुन मैले कुरा गरिरहेको थिएँ ती सबै अलिअलि अलिअलि गरेर छन्। अब यता फोस्फरसको लागि फेरि मैले डिएपी किन्नु पऱ्यो, पोटास फेरि किन्नु पऱ्यो, जिङ्क पनि किन्नु पऱ्यो, सल्फर पनि किन्नु पऱ्यो, अर्को क्याल्सियम पनि, सबै चिज चाहिँ किन्नुपर्ने हुन्छ।
डिएपी किन्नु पर्यो, किन्नु पर्यो। अरू 2500 खर्च भयो भने 5000 गयो भन्नु त,
5,000 5-7 हजार रुपियाँ चाहिँ त्यसमा जान्छ।
आधा आधा सस्तो हुने रहेछ।
आधा हो, आधा जति सस्तो हुन्छ।
फेरि अर्को पनि कुरा छ नि त सर त्यसमा, तपाईँले एक बोरा मल साइकलमा लगेर छर्न सक्ने हुनुभयो होइन, तर 15 क्विन्टल अघिको ट्र्याक्टर चाहिँ तपाईँले इच ट्र्याक्टर चाहिँ फेरि बारीमा लगेर छर्नलाई पनि अर्को लेबर कस्ट पनि चाहियो नि त।
अब त्यसमा चाहिँ चाहियो,
अरू 5000 त त्यसमा पनि जाने भयो, भनेपछि त अब त 20,000को भयो।
जान्छ, त्यो जान्छ हो। हिसाब चाहिँ अब त्यसरी गर्दाखेरि चाहिँ त्यो हो। तर के हो भने यसमा अब एउटा रासायनिक मलबाट सस्तो परे तापनि अब सस्तो देखिँदा सस्तो देखिन्छ, किनकि अनुदानित मल भएर हो। अब फेरि यसको ओरिजिनल दाममा गयौँ भने फेरि यो महँगो पर्छ, किनकि धेरै महँगो पर्छ।
ओरिजिनलमा त धेरै महँगो छ, किनभने त्यहाँ जति मूल्य छ हाम्रो त 80% जस्तो झन्डै झन्डै सरकारको सब्सिडी भयो होइन,
अनि त्यो हो लगभग त्यति सब्सिडी छ, अनुदान त्यति छ। त्यसले गर्दाखेरि हामीले अब एउटा पोषणको हिसाबले, अब अर्को माटोको स्वास्थ्यको हिसाबले त अब त्यसले अघि मैले भने लामो समयसम्म प्रयोग गर्दाखेरि यसले माटोमा यसका नेगेटिभ इफेक्टहरू देखिन्छन्, यसले दुनियाँ असरहरू गरेका हुन्छन्। माटोको अम्लिएपनादेखि लिएर माटोलाई कडापन बनाउनेदेखि लिएर धेरै छन्। अब त्यहाँ जीवाणुहरूलाई वासस्थानको ठाउँ नदिनेदेखि लिएर होइन, अब यतापट्टि प्राङ्गारिक पदार्थ हाल्यो भने त माटो त खुकुलो हुँदै गयो जाने भयो, जीवाणुहरूको सङ्ख्या बढेर जाने भयो। त्यसपछि माटोले पानी धारण गर्ने शक्ति बढेर, किन जति माटो बुरबुराउँदो हुने खनजोत गर्न सजिलो हुने भयो। दुनियाँ अब त्यहाँ गणौलाहरूदेखि लिएर जीवाणुहरूको सङ्ख्या बढ्ने भएपछि त माटो त झन् सबैको जराहरू गहिरोसम्म जान सक्ने भए, रोपेको चिजहरू एकदमै लामो समयसम्म फस्टाएर आउने भयो। यसको दिगो हिसाबले चाहिँ हामीले त्यही भनेर के भन्छौँ भन्दा एकीकृत हिसाबले जानु, पहिला प्राङ्गारिक हाल्ने, त्यसपछि रासायनिक पनि नपुग्दाखेरि पोषण पुगेन भने हाल्ने। त्यही भएर रैथाने बालीवालालाई उहाँहरूको एडभोकेसी पनि लगभग मैले सपोर्ट गर्छु। किन भन्दाखेरि उहाँहरूले रैथाने बालीको कस्तो हुन्छ भने त्यो आवश्यक पर्ने पोषक तत्त्वहरू अलिक कम हुन्छ, त्यसले गर्दाखेरि हाम्रो माटोमा भएको पोषकले नै पुग्छ त्यसले गर्दा ती रासायनिक चिजहरू अनि फेरि ती त्यस्ता खालका रैथाने बालीहरू कस्तो हुन्छन्, रोग किराबाट सहन सक्ने पनि हुन्छन्, पानी परेन भने पनि सहन सक्ने हुन्छन्, खडेरी पनि सहन सक्ने हुन्छन्।
पुगिरहेको छ।
त्यसले गर्दाखेरि तिनीहरूको ठिक छ। त्यसमा अब लोकल स्थानीय बालीहरूलाई प्रवर्धन पनि गर्नुपर्छ, तिनीहरूको संरक्षण पनि गर्नुपर्छ, त्यसमा दुई मत छैन। तर जुन खाद्य सुरक्षाको हिसाबले हामीले एकैचोटि धेरै उत्पादन गर्न खोजिरहेका छौँ, हामीले खान पुगिरहेका छैनौँ, हामीले बढी इम्पोर्ट गरिरहेका छौँ, त्यो हिसाबले हेर्ने हो भने हामी हाम्रो उत्पादकत्व बढाउनु पर्ने चाहिँ आवश्यकता छ। त्यो उत्पादन र उत्पादकत्व बढाउनको लागि हामीले बढी उत्पादन दिने जातहरू छनौट गरेर लगाउनु पर्ने हुन्छ। ती बढी उत्पादन दिने जातहरूले बढी खानेकुरा माग्छ। बढी खानेकुरा माग्दाखेरि त्यो माटोमा प्रशस्त पुग्ने हिसाबमा हुँदैन। त्यसले गर्दा हामीले एक्सटर्नली केही न केही सपोर्ट गरिदिनुपर्छ, अनि मात्रै त्यो हामी पनि बिरामी भयो भने भिटामिन खान्छौँ, यिनीहरूलाई पनि त्यो हिसाबले फलफुल सबै भनौँ न पोषण चाहिँ सबै एकदमै सन्तुलित पोषण खुवाए जस्तै सन्तुलित यो मल खाद व्यवस्थापन गर्नु जरुरी पर्छ।
जस्तो यहाँ भन्छ सन् 2010लाई आधार वर्ष मान्ने हो भने सन् 2050सम्ममा विश्वको जनसङ्ख्या झन्डै 10 अर्ब पुग्छ भनिन्छ। अहिलेको फोरकास्ट त्यस्तो छ। पृथ्वी त यही हो। अब त्यो भनेको त तपाईँको झन्डै 24 वर्ष पछाडिको कुरा मात्रै पो 50 भनेको। अब 24 वर्षपछिसम्ममा पृथ्वीमा सन् 2010को तुलनामा 60% खाद्यान्न उत्पादन वृद्धि भएन भने चाहिँ हामी भोकमरीमा जान्छौँ भन्ने एउटा चाहिँ सुनिन्छ कि बाहिर लेखहरू आलेखहरू आधारहरू। भनेपछि अब यो समस्या त 24 वर्ष पछाडि हामीलाई पनि आउने हो। 24 वर्ष कुनै लामो समय पनि होइन, किनभने हामीले गणतन्त्र ल्याएकै झन्डै 24 वर्ष हुन आँट्यो होइन, नयाँ सिस्टम आएकै 24 वर्ष झन्डै झन्डै हुन आँट्यो, 18-20 वर्ष भयो भनेपछि यो 18-20 वर्षमा कमसेकम हाम्रो पपुलेसनलाई, हाम्रो जनसङ्ख्यालाई खुवाउनको लागि माटोमा चाहिँ कस्तो खालको रणनीति अपनाउनु पर्ने हुनसक्छ
होइन। अब यो तपाईँले भने हिसाबले 60% जब वृद्धि गर्नुपर्छ उत्पादन अनि मात्रै पुग्छ भनेर भनिरहेका छौँ नि, त्यसमा चाहिँ म के भन्छु भने अहिलेसम्मको जति हामीले अहिले उत्पादन गर्दाखेरि जुन माटोको हामीले गरिरहेका छौँ र उत्पादन भइरहेको छ र यही उत्पादनमा हामीले राम्रोसँगले माटो व्यवस्थापन गर्न सक्यौँ भने 58% चाहिँ उत्पादन बढेर जान्छ।
अहिलेकै माटोमा?
अहिलेको उत्पादन जुन अहिले लगाइराखेका बोट बिरुवाहरू जे छन् होइन, बालीहरू, यिनीहरूमा राम्रोसँगले माटोलाई व्यवस्थापन गर्न सक्यौँ भने 58% चाहिँ इन्क्रिमेन्ट यिल्ड चाहिँ बढाएर लान सकिन्छ। यो मैले भन्नुभन्दा पनि एफएओको रिपोर्टले विश्वव्यापी हिसाबले उसले गरेर सिन्थेसाइज गरेको रिपोर्ट हो र उसले प्रेडिक्सन गरेको हो। र हामीले पनि के देख्छौँ भने राम्रोसँगले, किनकि मैले अघि नै भने नि माटो राम्रो भयो भने मात्रै तपाईँको उत्पादन बढेर जान्छ। माटो व्यवस्थापन गर्न सकेन, माटो मात्रै राम्रोसँगले व्यवस्थापन गऱ्यो भने तपाईँको उत्पादन त कन्टिन्युसली बढ्दै जाने हो, एभ्री इयर बढ्दै जान्छ। यसरी बढ्छ कि तपाईँको त्यो हामीले कल्पना गरेर यस्तो ग्राफ यसरी जान्छ। त्यसले गर्दाखेरि माटोलाई चाहिँ तल माटो चाहिँ राम्रोसँगले व्यवस्था नगर्ने, अरू अरू चिज मात्रै राखेर उत्पादन माथिको मात्रै भाग हेऱ्यौँ भने त्यसले चाहिँ सस्टेन गर्न सक्दैन। किनकि माटोमा चाहिने भनौँ न, बोट बिरुवालाई चाहिने मल जल भन्छौँ, पानी चिस्यान पनि कायम राख्न सक्ने भनेको माटोमा हुने प्राङ्गारिक पदार्थले होल्ड गरेर राख्ने हो। त्यसले गर्दाखेरि माटो व्यवस्थापन राम्रोसँगले गर्न सकियो भने 50% चाहिँ यिल्ड बढेर जान्छ र 2050 त के 2080सम्म पनि समस्या आउँदैन राम्रोसँगले यो गर्न सक्यौँ भने। किनकि त्यही अनुसारले खाद्यान्नको उत्पादन बढेर जान्छ, त्यही अनुसारले हामीले पनि अरू अरू एरिया अरू सेक्टरबाट हामीले उत्पादनहरू बढ्छ। अनि त्यो भएकोले गर्दाखेरि हाम्रो जनसङ्ख्या पनि वृद्धि हुन्छ, यता उत्पादन बढ्छ, हामीले खाना चाहिँ त्यस्तो समस्या चाहिँ नआउला। र सँगसँगै के पनि देखिन्छ भने समयको माग अनुसारले होइन, अब 2050 भनौँ 2050 1950-60तिर ग्रिन रिभोल्युसन त 65मा आएको, त्यतिखेरको प्रस्पेक्सन अनुसारले के थियो भन्दाखेरि अब चाहिँ 2050-60देखि चाहिँ भोकमरी आउँछ है भनेर भने त्यही अनुसारको हाइब्रिड डेभलप भयो। त्यसले दुइटा स्टेटले इन्डियाले सरप्लस गराइदियो भनेपछि त्यत्रो त्यो गाह्रो छैन, त्यो टेक्नोलोजी त्यो हिसाबको पनि आउनु सक्लान्। तर पनि हामीले अझै पनि मैले चाहिँ 30-40 वर्षसम्म चाहिँ राम्रो माटो व्यवस्थापन गर्न सक्यो भने अहिलेको स्थितिले नै, अहिलेको जुन प्रडक्सन हाम्रो सिस्टमले नै सोइललाई म्यानेज मात्रै गऱ्यौँ भने यसले सस्टेन गरेर लान सक्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
हुन्छ डाक्टर साहब, यहाँ आइदिनु भयो, यहाँको अमूल्य समय होइन, अहिले त फेरि एकदमै सरकारी उसको समय पनि महँगो भएको छ, किनभने सातामा 2 दिन छुट्टी भएपछि 5 दिन चाहिँ पुरै सेवा दिनुपर्ने अवस्थामा पनि यहाँ आइदिनु भयो र हाम्रो दर्शकलाई यति माटो बारेमा, माटोको स्वास्थ्य बारेमा, माटो कसरी जोगाउन सकिन्छ भन्ने बारेमा यति लामो छलफल गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र यो मेयर साहब प्रोग्रामलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। कृषिका कुरा कार्यक्रमलाई पनि धन्यवाद दिन्छु र यहाँ जतिजना जोडिनु भएको छ, हेर्नु भएको छ, उहाँहरू सबैजनालाई पनि धन्यवाद दिन चाहन्छु।
हस् त, ए डाक्टर साहब यही भनाइसके हामी आज माटोको स्वास्थ्य सम्बन्धी कार्यक्रम यहीँ सम्पन्न गर्छौँ र आगामी दिनमा फेरि हामी आगामी इस्युलाई लिएर आउनेछौँ। हस्, नमस्कार।